सो डप्लर्स इफेक्ट किन पढाएँ त मैले भन्दा एक्जाममा डप्लर्स इफेक्टबाट चाहिँ क्वेसन बढी आउने सम्भावना हुन्छ, त्यो तपाईहरुले नछोडिकन पढ्नु होला। एउटा पार्ट त्यो तपाईहरुलाई मैले अहिले बताइदिएँ है। अब डप्लर्स इफेक्ट पछि अब आज हामी साउन्डको नै केही कुराहरू गर्छौँ। त्यसमा म आज तपाईहरुलाई अर्को इम्पोर्टेन्ट क्वेसनहरू, एक्जाममा आउने क्वेसनहरूमा जस्तै organ pipes, close organ pipe, open organ pipe, stretch स्ट्रिङको बारेमा थोरै कुराहरू गर्छु र त्यसका केही क्वेसन्सहरू आज म साउन्डको न्युमेरिकल्सहरू सिद्ध्याएर आज साउन्डलाई म इन्ड गर्छु र भयो भने म वेब अप्टिक्सको इन्टरफरेन्सको कुरा अलिकति गरेर त्यसका प्रब्लमहरू तपाईँहरूलाई गर्ने आइडिया दिन्छु। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट अति इम्पोर्टेन्ट अर्को इक्जाममा आउने नै क्वेसन है। यो आजको क्लासहरू हामी त्यतातिर नै फोकस हुन्छौँ होला लगभग। र अनि आजको क्लास सिद्धिएपछि हाम्रो लगभग यो पार्ट सिद्धिन्छ र अनि हामी अरू कुनै च्याप्टरतिर जानु पऱ्यो भने तपाईँहरूको फरमाइस अनुसार म जान्छु होला। पहिला मेरो ड्युटीमा यो मलाई हालिदिएको छ, त्यही भएर मैले यसलाई नै अब कम्प्लिट गरिनँ भने म अरूकोमा जान अलिकति अप्ठ्यारो हुन्छ। सो म आज तपाईँहरूलाई सबभन्दा फर्स्टमा अब तपाईँहरूलाई म अर्ग्यान पाइपको बारेमा आज थोरै कुरा गर्छु है। अर्ग्यान पाइप के हो हैन, र यो अर्ग्यान पाइपमा चाहिँ आयो भने लङ क्वेसन कसरी आउँछ, यसको एमसिक्यू सर्ट क्वेसनहरू कसरी गर्ने, एउटा क्वेसन तपाईँहरूलाई यहाँबाट स्योर क्वेसन छ। सो आज म अर्ग्यान पाइपबाट सुरु गरौँ। अर्ग्यान पाइप्स, सबभन्दा पहिला what is organ pipe भनेर सोध्दैला एक नम्बरमै हैन, हो कि भन्नु त? क्वेसन त अहिले टुक्रा टुक्रा गरेर आउँछ नि त। What is organ pipe? ल अर्ग्यान पाइप के हो भने के लेख्नुहुन्छ त? वान मार्क्समा आयो अरे। ल अब इक्जामकै स्टाइलबाट पढाउँ नि त हामी हैन यो च्याप्टरलाई। के लेख्नुहुन्छ अर्ग्यान पाइप भने के हो त? ल भन्नुहोस् त। ल वान मार्क्समा यो आयो भने त यो पनि त लेख्नु पऱ्यो नि त फेरि। अर्ग्यान पाइप के हो? अहिले त क्वेसन यस्तो टुक्रा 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 आउँछ नि त हैन। के हो अर्ग्यान पाइप भने? अनि यसमा what is harmonics, what is note, what is overtone हैन। अब क्वेसनहरू त बन्दै बन्दै अब यसमा छिर्नु भयो भने त तपाईँ यहीँ हराउनुहुन्छ आज यो पिरियडभरिमै। अब आउँछ भनेर छोडेर के गर्ने, त्यसको क्वेसन सल्भ गर्न सक्नु पऱ्यो नि, सजिलो मात्र खोजेर भएन हैन। ल भन्नुहोस् त what is organ pipe? कसले भन्न सक्नुहुन्छ अर्ग्यान पाइप केलाई भनिन्छ? Musical tube which is used to produce musical sound. अब म्युजिकल साउन्ड भन्न पाइएन नि त। म्युजिकल साउन्ड त त्यसो भए तपाईँलाई एउटा भन्छु, ट्राफिक हुइसल पनि त अर्ग्यान पाइप हो, तर यसको साउन्ड त इरिटेटिङ हुन्छ, म्युजिकल हुँदैन। अनि तपाईँले यही लेख्नु भने त तपाईँ चिप्लिहाल्नु पर्ने, सजिलो भनेर छोड्न त नहुने रहेछ नि त हैन। तपाईँको यो एन्सर त ठ्याक्कै ब्लन्डरै मिस्टेक भयो, ठ्याक्कै नम्बरै दिनु मिल्दैन यसमा त। अर्कोले भन्नुहोस् त ल, तपाईँ नै फेरि ट्राई गर्नुहोस्, तपाईँले भने एन्सर कहाँ रङ भयो भने? Sir, a hollow wooden or metal tube used to produce sound by setting its air column into the vibration. हो, अब हामीले के बुझ्नु पऱ्यो भने अब हामीले रट्टा हानेर चाहिँ नजानुहोस् है। मैले तपाईँलाई आज यो पढाउनुको अर्थ भनेको चाहिँ तपाईँहरूले अब फेरि बुक कपी रोट नोट रटिरहनु चाहिँ पर्दैन, मेरो स्टाइलले ठ्याक्कै लेखिदिनुहोस् है। र सिम्पल इक्जाम्पल दिन्छु, जस्तै एउटा क्लोज अर्ग्यान पाइप, एउटा माउथ क्लोज छ, जस्तै ट्राफिक हुइसल बनाएको मैले यो, नभए तपाईँको मार्कर, तपाईँको पेनको बिर्को होइन, तपाईँको पेनको क्याप हुन्छ नि बिर्को, त्यही बनाएको भनेर मान्नुहोस्। तपाईँले यसलाई फुक्नुभयो, यहाँबाट वेभ गयो, ठोक्यो, रिफ्लेक्सन भएर फर्केर आयो, यो जाने वेभ, यो फर्किने वेभ, दुईवटा वेभ सुपर इम्पोज भयो। यहाँभित्र के छ? एयर छ होइन, त्यो भाइब्रेट भयो। भनेपछि अर्ग्यान पाइपलाई हामीले के भन्नु पर्दो रहेछ भन्दा those pipes, यसलाई हेरेर भनिदिनु न, तपाईँ त्यो कपी नरट्नुहोस् के, म जसरी पढाउँछु त्यसरी पढ्नुहोस् है। तपाईँहरूलाई मैले आज यो च्याप्टर सजिलै च्याप्टरहरू सुरु गर्नु पनि तपाईँलाई मैले पढ्ने टेक्निकहरू सिकाउँछु कि म खास अस्ति पनि हेर्न डप्लर स्पिड मैले तपाईँहरूको कपीमा नोट त छ नि, तपाईँहरू डप्लर स्पिडको नोट त दामी नोट बनाएर राख्नु भएको छ, कलेजमा सबै सरहरूले पढाउनु भएको छ, जहाँ पनि पढाइ भइहाल्छ नि। तर मेरो स्टाइल के हो त भने तपाईँहरूलाई कसरी पढ्दाखेरि चाहिँ त्यो सजिलो छिटो छ तर कोर्स छिटो जान्छ, कसरी मेमोरीमा ठ्याक्कै राख्न सकिन्छ, कुन प्याटर्नमा पढ्यो भने कुन फर्मेटमा पढ्यो भने चाहिँ ठ्याक्कै सेटिङ हुन्छ हेर्न। एउटा पढ्दा अर्को ठ्याक्कै हुने बनाइदिएँ मैले अस्ति ल्याङ्ग्वेजहरू नै मैले सबै कपी पेस्ट गर्न लागेको छु नि, झ्याप्पै कपी पेस्ट हेर्नु त कस्तो मजा आइडिया सिकाइदिएछु। सो मेरो आशय चाहिँ त्यो पनि हो। यहाँ पनि हेर्नुहोस्, के गर्नुहोस्, those pipes, यसलाई हेरेर भन्नुहोस्। Those pipes भनेको यो क्लोज अर्ग्यान पाइप ओपन पनि त हुन्छ नि, जस्तै शङ्ख, सनाई, फ्लुट, बाँसुरी, यो त ओपन हो नि त, यसमा पनि त वेभ जान्छ होइन, ठोकिन्छ, रिफ्लेक्सन भएर फर्केर आउँछ। भनेपछि तपाईँले those pipes, सबै पाइप्सहरू which produce sound, तर म्युजिकल भन्ने वर्ड नहाल्नुहोस्, किनभने म्युजिकल हुँदैन, यसले प्रड्युस गरेको साउन्ड त म्युजिकलै हुँदैन। ओपन अर्ग्यान पाइप जस्तै सनाईले प्रड्युस गरेको साउन्ड, फ्लुटले प्रड्युस गरेको साउन्ड,
शङ्खले प्रड्युस गरेको साउन्ड, क्लियरिनेटले प्रड्युस गरेको साउन्ड, लामो बाजाहरूलाई क्लियरिनेट भन्छ, त्यसले प्रड्युस गरेको साउन्ड चाहिँ म्युजिकल हुन्छ। तर फ्लुटले, तर ट्राफिक हुइसलले प्रड्युस गरेको साउन्ड त म्युजिकल हुँदैन। तपाईँको पेनको बिर्को फुक्दा साउन्ड म्युजिकल हुँदैन। त्यही भएर के भन्नुहोस्, those pipes which produce the sound, sound मात्रै, म्युजिकल साउन्ड नभन्नुहोस्, which produce the sound. त्यो भनेपछि यसलाई पनि भयो, यसलाई पनि भयो, साउन्ड प्रड्युस त गर्छ, तर कति बेला? When blast of air is blown. जब तपाईँले यहाँबाट फुक्नुहुन्छ, ब्लास्ट अफ एयर ब्लोन भनेको फुक्दाखेरि साउन्ड प्रड्युस गर्ने। कस्तो मजाको एन्सर छ हेर्नुहोस् त, त्यति लेखिदिनुहोस्, अरू केही नलेख्नुहोस् एक नम्बरको लागि। Those pipes ल यही सारिदिनुहोस्, which produce the sound होइन, when blast of air is blown is called organ pipe. Organ pipe. ल सिद्धियो है, are called भन्दै पनि हुन्छ, क्यापिटलमा प्लुरलमा लेख्यो भने are called. ल सिद्धियो, अर्ग्यान पाइप भयो। यति लेख्नुहोस्, एक नम्बर आयो। अब यसमा दुईवटा इक्जाम्पल दिनु होला है, जस्तै फ्लुट, सर, विजल भन्नुहोस्। युनिफर्म डायमिटर लेख्नु पर्दैन? के त्यस्तो भन्ने हुँदैन। कहाँ युनिफर्म डायमिटर हुन्छ? सनाइमा युनिफर्म डायमिटर हुन्छ, शङ्खमा युनिफर्म डायमिटर हुन्छ, तर साउन्ड त निस्किन्छ। क्लियरनेट लामो बाजारमा हेर्नुहोस्, युनिफर्म डायमिटर हुन्छ? हुँदैन नि, त्यस्तो भन्न पाइँदैन। युनिफर्म डायमिटर भन्ने वर्ड सबैलाई काम लाग्दैन नि, सिद्धियो। यसको फिजिक्स यहाँभन्दा बाहिर के पनि नजाने। तपाईँले युनिफर्म डायमिटर, ट्राफिक हुइसलमा युनिफर्म डायमिटर हुन्छ? सनाई हेर्नुहोस् त, सनाईको अगाडि मुख फुवा परेको हुन्छ, पछाडि सानो हुन्छ फुक्ने ठाउँ। ल त्यो युनिफर्म छ त? हुँदैन नि त्यस्तो है। त्यही भएर त्यसलाई हामी युनिफर्म भन्न मिल्दैन, युनिफर्म डायमिटर है भन्न मिल्दैन। ल यो तपाईँहरूले what is organ pipe भन्ने यो लेखिदिनु होला, फर्स्ट पार्ट सिद्धियो, ठिक छ। मैले यसलाई हेरेर लेखेको, those pipes which produce sound when blast of air is blown हो। जब फुकिन्छ नि, फुक्दाखेरि साउन्ड प्रड्युस गर्ने सबै अर्ग्यान। मैले यो फ्लुट दिएँ, हुइसल दिएँ होइन। अब छ यहाँ क्लियरिनेट छ होइन, तपाईँले सक्नुहुन्छ, सनाई छ होइन। अब त्यो पर्दैन, यति भए पनि तपाईँलाई यो डेफिनेसन यो गर्दा ठ्याक्कै एक नम्बर आइहाल्यो। ठ्याक्कै बुझ्नुभयो नि तपाईँहरूले। अब एउटा यो, अब यो अर्ग्यान पाइपभित्र अब तपाईँलाई अर्को क्वेसन सोध्यो, अर्को क्वेसन है, नम्बर 1मा यो, नम्बर 2मा what is the nature of, म ठ्याक्कै बोर्ड इक्जामको स्टाइलबाट पढाइदिन्छु है यो च्याप्टरलाई, ठ्याक्कै बोर्ड इक्जामबाट यति पढेर गएपछि तपाईँले अरू पढ्नै पर्दैन, मैले जति पढाउँछु त्यो क्वेसनको ढङ्गबाट पढिदिनु होला। What is the nature of wave formed in organ pipe है। अर्को एक नम्बरमा तपाईँलाई फेरि यो क्वेसन एड गरिदियो साइडमा। अब त क्वेसनको प्याटर्न यस्तै हुन्छ, तपाईँलाई थाहा छँदैछ होइन, टुक्रा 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 जोड्दै जान्छ। 8 मार्क्स पुऱ्याउनु पऱ्यो भने, 5 मार्क्स पुऱ्याउनु पऱ्यो भने टोटल जोड्दै 5 पुऱ्याउने हो। ल भन्नुहोस् मलाई सेकेन्डको एन्सर दिनुहोस्, अर्ग्यान पाइपभित्र बन्ने वेभको नेचर कस्तो हुन्छ? Standing wave. 0.5 चाहिँ आयो, एक नम्बरै आउने गरी चाहियो, त्यति लेखेँ नि 0.5 चाहिँ हालिदिन्छु, अरूले पनि ट्राई गर्नुहोस्। स्टेसनरी हो सर। त्यही त, स्टेसनरी र स्ट्यान्डिङ भने एउटै त हो नि, त्यो त भन्नै परेन नि। 0.5 आयो, the nature of the wave is standing अथवा स्टेसनरी लेख्नु भने 0.5 चाहिँ हालिदियो, हालिदिन्छ उसले। अलिक पुगेन, एउटा पोइन्ट पुगेन, Corporeal. Transverse stationary. होइन भएन है। हेर्नुहोस् एयर भनेपछि लङ्गिचुनल वेभ हुन्छ, त्यही भएर तपाईँहरूले स्टेसनरी लङ्गिचुनल भन्नु पऱ्यो ठ्याक्कै, यो चाहिँ नछुटाइकन है। एयरमा जाने वेभ जहिले पनि के हुन्छ, लङ्गिचुनल वेभ हुन्छ है। त्यही भएर तपाईँहरूले the nature of होइन wave formed in organ pipe is ठ्याक्क लेख्नु होला स्टेसनरी लङ्गिचुनल, लङ्गिचुनल वेभ, याद गर्नु होला। यो ट्रान्सभर्स वेभ हो, स्टेसनरी लङ्गिचुनलै हो। लङ्गिचुनल भन्ने वर्ड छुट्याउनु किन एयरमा जाने वेभ जहिले पनि लङ्गिचुनल हुन्छ, हावामा जाने लङ्गिचुनल हुन्छ। स्ट्रिङमा गएको भइदिए भए, गिटारको स्ट्रिङमा गएको भए त्यो ट्रान्सभर्स हुन्थ्यो फेरि है, तर एयरमा भएर लङ्गिचुनल। तपाईँले यो सेकेन्ड पोइन्ट पनि एकदम अब यो क्वेसन मैले किन नि गराएँ भने यो एकचोटि चाहिँ मैले एमसिक्यूमा कलेजमा सोधेको थिएँ कि यो अगाडिको 11वटा नम्बरको क्वेसन आउँछ नि 11 मार्क्सको, त्यो एमसिक्यू क्वेसनमा मैले फर्स्टमा यो हालेको थिएँ, the nature of the wave in the organ pipe is भनेर चारवटा अप्सन दिएको थिएँ मैले। एउटा स्टेसनरी मात्रै, एउटा प्रोग्रेसिभ मात्रै, एउटा लङ्गिचुनल मात्रै,
हैन, अर्को स्टेसनरी लङ्गिचुडनल, अर्को स्टेसनरी ट्रान्सभर्स। त्यही भएर एयर भयो भने तपाईँहरूले स्टेसनरी लङ्गिचुडनलमा राइट हानिदिने। यो एमसिक्यूमा पनि काम लाग्छ यो पोइन्ट है। म तपाईँलाई आज एमसिक्यूभित्र पनि यीभित्रै छिराउँदै जान्छु अब। ल, अब यो अर्ग्यान पाइपहरू हामीसँग दुई किसिमका अर्ग्यान पाइप्सहरू छन्। अर्ग्यान पाइप्सहरू हामीसँग, हामीले यहाँ दुई किसिमका अर्ग्यान पाइप्सहरू पढ्छौँ। एउटा क्लोज्ड अर्ग्यान पाइप र अर्को चाहिँ ओपन अर्ग्यान पाइप है। अर्ग्यान पाइपहरू दुई किसिमका हुन्छन्, एउटा क्लोज अर्ग्यान पाइप र एउटा ओपन अर्ग्यान पाइप। अब क्लोज अर्ग्यान पाइप भनेको कस्तो पाइपलाई क्लोज अर्ग्यान पाइप भन्ने भनेर पनि त क्वेसन सोध्न सक्ला नि त। Whose one of the end is close हो, the pipe having के त one of its end, one of its end is के त क्लोज्ड, एउटा इन्ड क्लोज भयो भने। ओपन भने कस्तो? बोथ इन्ड ओपन हो, बोथ एन्ड्स के त ओपन, दुवै इन्ड ओपन भयो भने that is called open organ pipe. र एउटा इन्ड क्लोज भएको छ भने त्यसलाई हामी क्लोज अर्ग्यान पाइप। अब इक्जाम्पल पनि लेख्नुहोस् भन्यो भने यसमा चाहिँ विसल, ट्राफिक विसल है, ठिक छ। यसमा चाहिँ के हो त फ्लुट, सनाई, ठिक छ, हामी लेख्न सक्छौँ, केही फरक परेन। क्लियरिनेट यहाँभित्र छन्। अब म तपाईँहरूलाई आज यो क्लोज अर्ग्यान पाइप र ओपन अर्ग्यान पाइपका मोड्स अफ भाइब्रेसन, जुन तपाईँहरूलाई एक्जाममा सोध्ने क्वेसन, आउट क्वेसन यसपालिको लागि है, क्लोज अर्ग्यान पाइप र ओपन अर्ग्यान पाइपका मोड्स अफ भाइब्रेसनहरू यो कुन कुन मोडमा भाइब्रेट गर्छ त, एउटा क्लोज अर्ग्यान पाइप कुन कुन मोडमा भाइब्रेट गर्छ र एउटा ओपन अर्ग्यान पाइप कुन कुन मोडमा भाइब्रेट गर्छ त भनेर आजको हाम्रो Excuse me sir, त्योभन्दा अगाडिको स्लाइड यस्तो क्लोज अर्गन पाइप र ओपन अर्गन पाइप यो के लेख्नु भएको छ? पाइप हेभिङ वान it's त्यसैको बारेमा क्लियर छैन र बुझिन्छ होइन? One end बुझिन्छ सर? close भएकोलाई close organ pipe, both end open भएकोलाई ओपन अर्ग्यान पाइप। हजुर। ल यो सकिन्छ है, यसमा अलमल नगरौँ। अब मैले भन्न खोजेँ, अब तपाईँहरूलाई एक्जाममा आउने नै क्वेसन भनेको चाहिँ सबभन्दा फर्स्टमा modes of vibration of closed organ pipe. अब यो तपाईँहरूलाई 3 मार्क्समा आउने क्वेसन चाहिँ यही हो, यसलाई चाहिँ नछोडिकन पढिदिनु होला। यहाँबाट मेरो फोकस चाहिँ यहाँ हुन्छ। अब एउटा क्लोज अर्ग्यान पाइपलाई तपाईँले फुक्दाखेरि त्यो कुन कुन मोडमा भाइब्रेट हुन्छ त हैन, कस्तो कस्तो हार्मोनिक्सहरू बनेर भाइब्रेट गर्छ त भनेर अब हामी डिस्कस गर्छौँ। मोड्स अफ भाइब्रेसनमा सबभन्दा फर्स्टमा फन्डामेन्टल मोड। अब तपाईँहरूलाई के भन्नु पर्यो भने यसको अलिकति थोरै एउटा दुई लाइन लेखिदिने, when a closed organ pipe is है साउन्डेड, ठिक छ, by blowing the air. Job air पठाएर हामी जब त्यसलाई साउन्डेड गर्छौँ, हो, followings are the modes of vibration of the pipe है। अब यो मोडमा भाइब्रेट हुन्छ भनेर यो चाहिँ तपाईँले ओपनमा आए पनि यही ल्याङ्ग्वेज लेख्नु होला, क्लोजमा आए पनि ल्याङ्ग्वेज चाहिँ यही लेखिदिनु होला, दुइटैको लागि एउटै ल्याङ्ग्वेज। ल यसमा चाहिँ तपाईँलाई अहिले पछि ओपनको पनि गर्छौँ, त्यो ओपनमा पनि when an open organ pipe is sounded भनेर भन्नुहोस्, फलोइङ are the modes है, यो मोडमा भाइब्रेट हुन्छ भनेर तल लेखिदिनु होला। अब सबभन्दा फर्स्टमा चाहिँ के छ त भन्दाखेरि फन्डामेन्टल मोड है, फन्डामेन्टल मोड भनेर टक्क यसरी लेख्ने, टक्क लाएर हेर्नुहोस्। अब फन्डामेन्टल मोड है, अब तपाईँले यहाँ साइडमा फिगरहरू लेख्ने, हेर्नुहोस् है, टक्क यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, एउटा क्लोज अर्ग्यान पाइप बनाइदिने है। अब तपाईँले यहाँ फुक्नुभयो नि त, वेभ गयो, ठ्याक्क गएर ठोक्यो,
रिफ्लेक्सन भएर फर्केर आयो। यो जाने वेभ, यो फर्कने वेभ। ल हेर्नुहोस्, दुईटा वेभ सुपर इम्पोज हुन्छ भनेको जोडिन्छ र त्यहाँ स्टेसनरी वेभको फर्मेसन है हो। अब यो जे देख्नुभयो नि यसलाई ल्याङ्ग्वेजमा ढालिदिनुहोस्। फन्डामेन्टल मोडमा एउटा मात्रै नोड बन्छ, यो नोड हो नि त, तपाईँलाई थाहा छ, यो एन्टी नोड हो। फन्डामेन्टल मोड भन्यो भने एउटा मात्रै नोड बनाउने है। अब ल्याङ्ग्वेज कसरी लेख्ने है, यसरी भन्ने, इन this मोड, सबैमा यही ल्याङ्ग्वेज लेख्ने है। अब अहिले पछि सेकेन्ड मोडमा, थर्ड मोडमा, यन्थ मोडमा, ओपनमा पनि होइन, अनि स्ट्रिङ पढ्छौँ, स्ट्रिङमा पनि ठ्याक्कै ल्याङ्ग्वेज चाहिँ कपी पेस्ट हानिदिनुहोस्, एउटा पढेर जानुहोस्, अरू सबैमा कपी पेस्ट हान्नुहोस्, ठ्याक्कै यही लेख्नुहोस्। In this mode of vibration when the blast of, एउटा मात्र लेख्न सिकाउँछु ल, अनि आफैले लेख्नुपर्छ ल। When the blast of air is blown in the pipe, ठिक छ, then it vibrates है, it vibrates with कसरी त, one node and one antinode. यो घोक्नु पर्दैन नि, मैले फिगरमा जे देखेँ त्यही लेख्दै हो। जब तपाईँले ब्लास्ट अफ एयर यहाँ दिनुहुन्छ, फुक्नुहुन्छ, एउटा नोड एउटा एन्टिनोड भनेर भाइब्रेट गर्छ, जे देख्यो त्यही लेख्ने हो। ल अब हेर्नुहोस्, तल यस्तो गरिदिने, एउटा कुरा भन्छु, सजिलो आइडिया सिकाइन्छु। पाइपको लेन्थ कति भन्नुहोस् त, यो पाइपको लेन्थ कति? Lambda by अरे मैले पाइपको लेन्थ भनिरहेको छु यार। L. Very good, पाइपको लेन्थ यल, ए यल। त्यही पाइपमा बनेको वेभको लेन्थ कति Lambda by हो? यसरी लेख्ने क्या इक्जाममा, टक्क lambda by L equal to lambda four लेख्ने। यो L equal lambda four लेख्ने भनेर घोक्ने होइन कि भाइ बहिनी हो। यहाँ दुईवटा लेन्थ तपाईँको आँखाले देख्नुपर्छ क्या, त्यहाँ दुईवटा लेन्थहरू तपाईँको नजरले ठ्याक्कै देख्नुपर्छ। एउटा पाइपको लेन्थ देख्नुपर्छ, यो पाइपको लेन्थ यल मान्ने जहिले पनि, थाहा छैन भने त यल त हो नि, मास थाहा छैन भने यम, पाइप थाहा लेन्थ थाहा छैन भने यल, मास थाहा अनि के भन्छ टाइम थाहा छैन भने टी, यो त फिजिक्समा त रुलै हो नि। सो पाइपको लेन्थ यल, अनि वेभको लेन्थ भनेको छु मैले, त्यही पाइपमा बनेको वेभको लेन्थ भनेको छु मैले, पाइपको लेन्थ यल, त्यही पाइपमा बनेको वेभको लेन्थ नोडदेखि एन्टिनोड भनेको ल्याम्डा बाई 4 होइन हो। अब त्यो कुरालाई चाहिँ यहाँनिर लेख्ने है। अब इफ होइन, अब तपाईँले यसो भन्ने पनि हुन्छ, ठ्याक्क लाएर के गर्ने भने अब यस्तो लेख्नुहोस् ल, लेन्थ अफ पाइप यता लेख्नुहोस्, यतापट्टि लेन्थ अफ वेभ यसरी लेख्नुहोस्। ठ्याक्कै यसरी दुईवटा हेडिङ बनाइदिनुहोस्। पाइपको लेन्थ यल इक्वल टु गर्नुहोस्, वेभको लेन्थ ल्याम्डा बाई 4 गर्नुहोस्, यहाँबाट lambda equal to 4L टक्क रेडी बनाएर राखिदिनुहोस्। यो फर्स्टलाई ल्याम्डा 1 भन्दै पनि हुन्छ, ल ल्याम्डा 1 है। अब तपाईँलाई त मोड भनेको त फ्रिक्वेन्सी हो। अब भन्नुहोस्, if F1 be the frequency of के त फन्डामेन्टल के त मोड, then के भयो त F1 is equal to V by lambda 1। फ्रिक्वेन्सीको formula त हामीले पढेर आएको होइन पहिल्यै साउन्डमा हो। फ्रिक्वेन्सी भनेको जहिले पनि के हुन्छ भी बाई ल्याम्डा है। फ्रिक्वेन्सीको फर्मुला त जहिले पनि के हुन्छ V by lambda. So F1 is equal to V by lambda 1 भयो। ल ल्याम्डा 1 को भ्यालु ल्याएर हालिदिनुहोस् यहाँबाट। ल्याम्डा 1 भनेको 4L होइन, यी माथि गरिसक्नु भयो नि त, यी 4L भनेर। त्यो F1 is equal to V by 4L हो। यसलाई भन्छौँ हामी first harmonic. This mode is called first harmonic लेखिदिनुहोस् तल चट्ट बटममा। हेर्नुहोस् है, तल बटममा चाहिँ this mode is called, यो मोडलाई हामी के भन्छौँ त fundamental, is called first harmonic है, is called first harmonic. ल सिद्धियो, फर्स्ट सिद्धियो है। लेख्ने तरिका सबैमा यही कपी पेस्ट हान्नुपर्छ अब झ्याप झ्याप लाएर। अब यो भयो फन्डामेन्टल मोड है। अब फन्डामेन्टल मोड लेख्न जानिसकेपछि अब हामी सेकेन्ड मोड,
Second mode. अब मैले सेकेन्ड मोड किन यहाँ लेख्न लागिरहेको भने यो फन्डामेन्टल जे छ कपी पेस्ट हानिदिनुहोस् न यार। तपाईँको कन्ट्रोल सी कन्ट्रोल भी हानिदिनुहोस्, कन्ट्रोल सी हानेर ट्याक्कै यहाँ कन्ट्रोल भी हानिदिनु त फिगर चेन्ज हुन्छ एउटा। हेर्नुहोस् न, फिगर बनाइदिन्छु। फिगर बनाउने तरिका नि मेरो खतरा छ नि, सजिलो। त्यो जत्रो पाइप अघि बनाउनु भएको छ नि ठ्याक्कै त्यत्रै बनाउने हो। त्यो पाइपको लेन्थ चाहिँ चेन्ज गर्नु पाइँदैन है भाइ बहिनीहरू। पाइप जति लामो छ अघि जुन डायमिटरको छ ठ्याक्कै त्यत्रै बनाउने जुन बेला पनि। किनभने नि तपाईँले बजाएर त एउटै पाइप हो नि, पाइप त फरक फुक्या होइन नि। पाइप त तपाईँले हुइसल त एउटै फुकिरहनु भयो। अब स्केलले लाएर नापेरै बनाइन्छ भन्ने त हुँदैन, तर तपाईँहरूले त स्केल लाउनुहुन्छ इक्जाममा, झन् सजिलो भयो, लाएरै बनाइदिनुहोस्। तर त्यो लेन्थ चाहिँ लामो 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 बनाउँदै जानु पाइँदैन। त्यो नबुझ्ने विद्यार्थीहरू चाहिँ के गर्छ नि, यहाँ एउटा मात्र बनाउनु पर्ने भएर छोटो बनाउँछ, अलि पर अलि लामो बनाउँछ, अनि अलि तिनवटा नोट भएर झन् ठुलो बनाइदिन्छ। होइन, तपाईँले हुइसल त एउटै फुकिरहनु भएको हो, फ्लुट त एउटै बजाइरह हो नि, धुन पो फरक फरक निकाल्नु भयो त, त्यो लेन्थ चेन्ज गर्नै पाइँदैन है। सो त्यसले गर्दा अब मैले के भन्छु, तपाईँले फुक्नुभयो, अघि एउटा नोट बनिसकेको थियो, हेर्नुहोस् अघि एउटा नोट बनिसकेको थियो, अब एउटा नोट फेरि बन्छ, तिमीबाट गयो, रिफ्लेक्सन भयो, फर्केर आयो है। सो दुईवटा नोड दुईवटा एन्टिनोड बन्यो होइन, दुईवटा नोड दुईवटा एन्टिनोड बन्यो। भनेपछि अब पाइपको लेन्थ कति छ? यल छ हो, पाइपको लेन्थ यल छ। वेभको लेन्थ हेर्नुहोस् त, मैले अस्ति नै पढाएको छु, अघि भर्खरै नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4 भन्नुभयो होइन, अनि नोडदेखि नोड त जहिले ल्याम्डा बाई 2 हुन्छ नि, दुईवटा जोडिदिनुहोस् न हो, lambda by 4 plus lambda by 2 जोडिदिनुहोस्, यो भनेको 3 ल्याम्डा बाई 4 हुन्छ, यल is equal to. अब मैले कन्ट्रोल सी कन्ट्रोल भी भने के, अब यो लेख्नुहोस् है त, हेर्नुहोस् है, अब म अलिकति जुम गरेर देखाएँ है त, यहाँ हेर्नुहोस्, अब लेख्ने के, हेर्नुहोस्, in this mode of vibration when the blast of air is blown in the pipe, हेर्नुहोस् त सबै त्यही लेख्ने हो क्या, झ्याप्पै है, ठिक छ। हेर्नुहोस् है, in the pipe then it vibrates with, यहाँसम्म मिल्यो, विथ। अब फिगरले के देखाइरहेछ, जे देखायो त्यही लेखिदिनुहोस्, त्यो घोक्नु पर्दैन। फिगरले के देखाइरहेछ हेर्नुहोस् है त फिगरमा हो, ल हेर्नुहोस् विथ। अब यसमा के हुने भयो, 2 nodes and 2 antinode, यो आ गरेर छ नि एन्टिनोड, आ गरेर आ आ आ, दुईवटा एन्टिनोड छ, एउटा एन्टिनोड एउटा एन्टिनोड अनि दुईवटा नोड। भनेपछि तपाईँले केमा मात्र करेक्सन गर्नु पर्यो, देखिसक्नुभयो मेरो आइडिया के बुझ्नुभयो? When blast of air is blown then के भने मैले 2 नोड 2 एन्टिनोड, यसलाई मात्र चेन्ज गर्नु होला। ल हेर्नुहोस् कस्तो सजिलो आइडिया भयो। कपी पेस्ट कन्ट्रोल सी भने नि मैले एडिट यसमा मात्रै 2 nodes 2 antinode is formed. अब तलको फेरि copy paste, length of pipe यही लेख्नुहोस्, लेन्थ अफ वेभ यही लेख्नुहोस्, लेन्थ अफ पाइपमा यल लेख्नुहोस्, हेर्नुहोस् है यहाँ लेन्थ अफ पाइप भन्नुभएको छ नि L, length of wave 3 lambda by 4, यो ल्याम्डालाई ल्याम्डा 2 मानिदिनुहोस्। अब अहिले सेकेन्डमा आयो नि त, यो ल्याम्डा 2 भनिदिनुहोस् यसलाई है, यहाँ 2 राख्यो, अहिले 1 अब 2 है। भनेपछि lambda 2 is equal to 4L by कति भयो त, 3 भयो। त्यसो भए अब फेरि कपी पेस्ट है, कन्ट्रोल सी कन्ट्रोल भी फेरि हानिदिनुहोस्। इफ के भन्ने, अब के भन्ने, यसको ठाउँमा के लेख्ने भन्नु त, यसको ठाउँमा के लेख्ने? To be the Very good. Oh, if F2 be the frequency of second mode, ल हेर त्यहाँ हेडिङ होइन second mode, then F2 is equal to V by lambda 2 गर्ने, so F2 is equal to 3V by 4L गर्ने, that is 3 F1 गरिदिने। ल हेर कति रमाइलो भयो है, 3 उल्टेर माथि गयो, यो 3 उल्टेर माथि गयो, 3 बाई 4L भयो। भी बाई 4L भनेको त F1 होइन, भर्खरै लेखाएन अगाडि यहाँ, ए भी बाई 4L भनेको F1 होइन, अनि ल F1 यहाँ हाल्न पाइहाल्यो। अब के भन्ने यसलाई हो, अब तलको फेरि control C control V, this mode is called के भन्ने, ल this mode is called के Third harmonic. भन त, Third harmonic. Third harmonic. Very good, किनभने अगाडि 3ले मल्टिप्लाई गर्यो, F1 भनेको फर्स्ट हार्मोनिकलाई 3ले मल्टिप्लाई गरेपछि third harmonic. This mode is called third harmonics. अनि यसलाई एन्ड यसलाई के पनि भनिन्छ, फर्स्ट ओभरटोन First हो, फर्स्ट ओभरटोन। ल यो पनि सिद्धियो है, सेकेन्ड मोड। अब थर्ड मोड लेख्नु पर्यो भने के गर्ने त, ठ्याक्कै मोडल युज गर्ने। अब सजिलो हुँदै गयो हामीलाई।
अब थर्ड मोड चाहियो भने थर्ड मोड भन्यो है, थर्ड मोड भने टक्क फिगर त्यही पाइप त्यत्रै बनाइदिने। अब जतिवटा मोड हुन्छ नि त्यतिवटै नोड, मोड र नोड बराबर है बाबु। सेकेन्ड मोड दुईटा नोड, थर्ड मोड तिनवटा नोड। फर्स्टमा एउटा बनाउनु भएको थियो, सेकेन्डमा यो थप्नु भएको थियो, थर्डमा टक्क यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। ल हेर्नुहोस् थर्ड मोड है, तिनवटा नोड तिनवटा एन्टी नोड भयो, भएको भएन? पाइपको लेन्थ कति? यल। वेभको लेन्थ कति है? नोडदेखि नोड ल्याम्डा बाई 2, नोडदेखि नोड ल्याम्डा बाई 2, नोडदेखि node anti node lambda by 4। So भनेपछि यो lambda by 2 plus lambda by 2 2 plus lambda by 4 गर्दा यो भनेको टोटलमा है 5 lambda by 4. 5 lambda by 4 हुने भयो। यहाँ ल्याम्डा 3 मानिदिरहने, अहिले सबैमा 3 लेख्दै हुन्छ माथि आफैले बुझेर है। 3 गरिदिने, यहाँ 3 3 3 3 3 3 हाल्दै हुन्छ है। अब के गर्ने? Control C control B. Idea त बुझ्यो नि अब त, बुझ्यो बुझेन? हो, कन्ट्रोल सी कन्ट्रोल बी। अब लेन्थ अफ पाइपमा आइपुग्ने अब यल। अब length of wave 5 lambda 3 by 4, so lambda 3 is equal to 4L by 5। Therefore फेरि कन्ट्रोल सी कन्ट्रोल बी तलको ल्याङ्ग्वेज के भन्ने यहाँ? If F3 be the frequency of third mode हैन, if F3 be the frequency of third mode है, then F3 is equal to V by lambda 3 गर्ने, भ्यालुहरू पुट गरिदिने। F3 is equal to lambda 3 लर हाल त 5 उल्टेर माथि जान्छ, 5V by 4L is equal to 5 F1 हो, 5 F1। अब यो मोडलाई के पनि भन्छ रे बाबु? अब यसलाई के भन्ने त अब? हो, यसलाई हामी भन्छौँ fifth harmonic. Second overtone. Very good, fifth harmonic, fifth harmonic second and second overtone. ल अब यति त तपाईँहरूले भयो। अब यसका केही कुराहरू म गर्छु। अब यति गर्नुभयो भने तपाईँको 3 मार्क्सको पार्ट हामीले गऱ्यौँ। अब तपाईँहरूलाई एउटा दुईवटा कुरा म यहाँ के भन्छु भने नि, जस्तै मैले यो अलिकति सबै देखाउनु पर्ने भएर अलिक सानो गर्ने है। जस्तै यहाँ एकछिन हेरिदिनु होला सबैजनाले, मैले तिनटै देखाइरहेको छु अहिले। जस्तै हेर्नुहोस् है, अब F4, अब सिमिलरली ल F4 भइदिए के हुने रहेछ त? अब 7 F1 हुने रहेछ, थाहा भयो। F5 भइदिएको भए 9 F1 हुने रहेछ, dot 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 nth mode. Fn भइदिए कति हुने रहेछ बाबु? nth मोड भइदिए कति हुन्थ्यो 2n minus 1. त? 2n 2n minus 1. minus 1. राम्रोसँग भन्नुहोस् है, नबिगारिकन के हो भन्नुहोस् ल। nth मोड भइदियो, 2n minus 1. very good, 2n minus 1, double minus 1, किन 5 3 हुँदा 5 आयो डबल माइनस 1, 4 हुँदा 7 आयो डबल माइनस 1, 5 हुँदा 9 आयो डबल माइनस 1, त्यसपछि n हुँदा double minus 1, that is 2n minus 1 F1 हुने भयो। अब यहाँबाट म तपाईँहरूलाई केही कन्सिक्वेन्स क्वेसन्सहरू भन्छु अब है। नम्बर 1 के के भन्छु सुन्नुहोस्। अब मेन इक्जाममा आउने क्वेसनहरू त यो एउटा लङ क्वेसनको रूपमा यो आयो। अब योसँग पुच्छरे क्वेसनहरू, यसका टेल क्वेसनहरू, पुच्छर क्वेसनहरू के के आउँछन् त? नम्बर 1 मा हेर्नुहोस् है त, हामी पढाइ भइरहेछ आज क्लोज अर्ग्यान पाइपको मोड्स अफ भाइब्रेसनहरू। यो के गरेर थाहा छ? यसको फिजिक्स बताइदिउँ तपाईँहरूलाई। एउटा ट्राफिक हुइसललाई फुक्दा, एउटा तपाईँको पेनको तपाईँको हातमा लिइरहनु भएको डट पेनको बिर्कोलाई फुक्दा त्यसको एउटा माउथ त क्लोज हुन्छ नि त। मार्करको क्यापलाई फुक्दा तपाईँले फुक्नुभयो, साउन्ड आयो, यस्तो पनि पोसिबल छ।
दुईटा नोट दुईटा एन्टिनोड भनेको F2 जुन छ 3 F1 भनेको गर्नुभयो भने त यो पनि पोसिबल भयो। अथवा तपाईँले थर्ड मोड तिनवटा नोट तिनवटा एन्टिनोड भनेको गरेर फुक्नुभयो भने यस्तो पनि पोसिबल छ। त मैले भन्न खोजेँ F1 मोड भनेको वास्तवमा भनेको मोड भनेको फ्रिक्वेन्सी हो क्या। यो फ्रिक्वेन्सी पनि पोसिबल छ, यस्तो स्वर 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 पनि पोसिबल छ भनेर तपाईँले एउटा अर्ग्यान पाइपलाई बजाउँदा यस्तो यस्तो साउन्डहरू आउन सक्छ है भनेर तपाईँले क्यालकुलेसन गर्नुभएको यो यसको फिजिक्स, यसको मिनिङ बुझाइदिएँ मैले तपाईँहरूलाई। जस्तै तपाईँले एउटा सपोज गाग्री बकेट हुन्छ नि, बाल्टिन अथवा गाग्री घैला घैँटालाई तपाईँले अलिक धारो माथिबाट खोलेर थाप्नुभयो भने कस्तो साउन्ड आउँछ? पहिला त्वार साउन्ड आउँछ, एकछिनपछि ध्वार साउन्ड आउँछ, एकछिनपछि स्वार साउन्ड आउँछ, भरिन्छ। तपाईँले नदेखे पनि तपाईँलाई त्यसको साउन्डको आधारमा पनि मेरो भाँडो भरियो, त्यसको साउन्डकै आधारमा तपाईँले देख्नु नै भएको छैन, तपाईँ आफ्नै काम गरिरहनु भएको छ भने त्यो आवाजको भरमा पनि, किनभने त्यो सुरुदेखि नभरिन्जेलसम्म डिफ्रेन्ट साउन्ड आउँछ नि त्यसमा त। त्यो डिफ्रेन्ट साउन्ड्सहरू नै मोड्सहरू हुन् कि बाबु। F1, F2, F3, F4 यस्तो साउन्ड पनि निस्किन्छ, यस्तो साउन्ड पनि निस्किन सक्छ, यस्तो साउन्ड पनि निस्किन सक्छ भनेर हामीले खास क्यालकुलेसन गरेको हो है। त्यही भएर अर्ग्यान पाइपमा हामीले गरेको के हो त भन्दा यसले निकालेका डिफ्रेन्ट साउन्डहरू के के छन् भनेर क्यालकुलेसन गरेको हो। तपाईँहरूले यति बुझ्नु पर्यो। अब मैले भन्न खोजेको कुरा यसको फिजिकल मिनिङ मैले तपाईँहरूलाई बताइदिएँ, जुन हामीले क्यालकुलेसन गरेका छौँ, यो के क्यालकुलेसन गरेका छौँ त, खास के पढाएर छौँ त भनेर तपाईँहरूलाई एउटा चित्त बुझाइदिएको मैले। हामीले चाहिँ एउटा ट्राफिक हुइसललाई फुक्दा, एउटा मार्करको क्यापलाई फुक्दा यस्तो साउन्ड पनि निकाल्न सक्ने रहेछौँ, यस्तो साउन्ड पनि निकाल्न सक्ने रहेछौँ, यस्तो साउन्ड पनि निकाल्न सक्ने रहेछौँ भनेर हामीले म्याथमेटिकल यो पनि पोसिबल छ, यो पनि पोसिबल छ, यो साउन्ड पनि पोसिबल छ, यो पनि पोसिबल छ, यो साउन्ड पनि पोसिबल छ, यो साउन्ड पनि पोसिबल छ भनेर क्यालकुलेसन गरे हो। एक नम्बर दुई, अब क्लोज अर्ग्यान पाइपमा त तपाईँले के देख्नुभयो त भने फर्स्ट हार्मोनिक देख्नुभयो, यहाँ हेर्नुहोस् है, यहीँ फर्स्ट हार्मोनिक देख्नुभयो F1, अनि थर्ड हार्मोनिक देख्नुभयो 3 F1, अनि फिफ्थ हार्मोनिक देख्नुभयो, यहाँ देखिहाल्नुभयो, यो फिफ्थ हार्मोनिक लेखेको छु, फिफ्थ हार्मोनिक देख्नुभयो 1, के के देख्नुभयो, 1 हार्मोनिक देख्नुभयो, थर्ड हार्मोनिक देख्नुभयो, फिफ्थ हार्मोनिक देख्नुभयो, सेभेन्थ हार्मोनिक देख्नुभयो, नाइन्थ हार्मोनिक देख्नुभयो, अनि 2n - 1 भनेको only odd harmonics are present हो, only odd, ODD, only odd harmonics are present in the closed organ pipe, that is why the sound produced by the closed organ pipe is noisy. एउटा पोइन्ट नछुट्याइकन तपाईहरुलाई यो छुट्टै क्वेसन सोधिदिन्छ। क्वेसन के सोधिदिन्छ? Why does the sound produced by closed organ pipe is noisy? किन नोइजी हुन्छ? हो, तपाईहरुले लेख्ने यसको एन्सर के हो त भन्दा in closed organ pipe only odd harmonics हो, odd harmonics, that is first, एक दुईवटा इक्जाम्पल दिएको, थर्ड, फिफ्थ, यसरी ब्राकेटभित्र लेख्दै पनि हुन्छ यसलाई है, फिफ्थ हार्मोनिक्स हो, आर के त प्रोड्युस्ड, सो साउन्ड प्रोड्युस्ड के त बाई हैन क्लोज्ड अर्ग्यान पाइप is कस्तो हुँदो रहेछ? नोइजी। ठ्याक्कै यति लेखिदिनुहोस्, एक नम्बर दुई नम्बर जतिमा सोध्छ आइहाल्यो। छर्लङ्गै बुझ्नुभयो? Only odd harmonics present, A odd harmonic मात्र आउने हुनाले first harmonic, third harmonic, fifth harmonic, seventh harmonic, ninth harmonic, odd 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 मात्र प्रेजेन्ट हुने भएको भएर अर्ग्यान पाइपले दिने साउन्ड कस्तो हुन्छ त? नोइजी हुन्छ अथवा इरिटेटिङ हुन्छ। यसलाई अर इरिटेटिङ भनेर लेखे पनि हुन्छ। र एउटा क्वेसन यो तपाईँहरूलाई अर्को एक नम्बर थप्दिएँ मैले।
एउटा कुरा यो ठिक छ, यो तपाईँहरूलाई एक्जाममा सोध्ने क्वेसन हो यो, किन नोइजी हुन्छ भनेर सोध्छ, ठ्याक्कै यो क्वेसन सोध्छ क्लोज अर्ग्यानबाट आयो भने। अब सुन्नुहोस्, पढ्दा यसरी पढ्नु पऱ्यो कि सबै हेर्नुहोस् त, अर्ग्यान पाइप भने के हो, क्लोज अर्ग्यान पाइप भने के हो, यसमा बन्ने नेचर अफ वेभ के हो, यसको मोड्स अफ भाइब्रेसनहरू के के हुन्, अनि यसले प्रड्युस गर्ने साउन्ड कसरी कस्तो खालको हुन्छ, किन यसले प्रड्युस गरेको साउन्ड इरिटेटिङ हुन्छ भन्नेसम्म पनि हामीले पढ्यौँ नि त। यसरी पढ्नु पर्यो। अब तपाईँहरूलाई म के भन्छु भने फेरि अगाडि आएँ, म अर्को क्वेसनमा लैजान्छु है त। यहाँ हेर्नुहोस् त, यहाँ एउटा वर्ड आयो नि आज, हार्मोनिक भन्ने वर्ड आयो, अनि ओभरटोन भन्ने वर्ड पनि आयो। अब तपाईँहरूलाई what is harmonic and what is overtone भनेर ठ्याक्क 2 नम्बरमा अर्को क्वेसन आउँछ। हेर्नुहोस् अब यहीँबाट तानिँदै जाने कुराहरू कति धेरै छन् हेर्नुहोस् त, छोड्नु भएन नि त्यत्तिकै। What is harmonics and what is overtone भनेर सोध्यो। सबभन्दा पहिलो कुरा भने चाहिँ के छ हामीसँग, हार्मोनिक्सको कुरा आयो होइन। हार्मोनिक केलाई भन्ने त अब भन्दा यहाँ हेर्नुहोस्, तपाईँले यो थर्ड हार्मोनिक लेख्नुभयो नि, यहाँ थर्ड हार्मोनिक 3F1लाई थर्ड हार्मोनिक भन्नुभयो, 5F1लाई फिफ्थ हार्मोनिक भन्नुभयो, सेभेन्थ हार्मोनिक भन्नुभयो, अनि लास्टमा 2n - 1 F1 सम्म लेख्नुभयो। यसो भन्दा हुन्छ integer multiple of fundamental mode हो। इन्टेजर भयो कि भएन? यो भनेको 2n - 1 भने इन्टेजर हो कि होइन? एनको भ्यालु त तपाईँले त 1 2 3 4 हाल्दै जानु मिल्यो नि त। भनेपछि integer multiple of fundamental mode, integer multiple of fundamental mode, integer multiple of fundamental mode, यसलाई integral multiple of fundamental mode is called harmonic भन्दा हुन्छ कि हुँदैन? हुन्छ। यसलाई हेरेर पढाएको, मैले तपाईँलाई ल्याङ्ग्वेज घोकाउनु सिकाएको छैन है, मैले तपाईँलाई एकदम फिजिक्स बुझाइरहेको छु, टेक्निक। मैले यो पढाइरहनुको कारण के हो भने तपाईँहरूले यसै गरी अरू च्याप्टरहरू पनि पढ्न सिक्नुहोस्। मोडर्न फिजिक्स होस्, हिट होस्, इलेक्ट्रिसिटी म्याग्नेटिजम होस्, मेकानिक्स होस्, तपाईँहरू पढ्दाखेरि जहिले पनि फिगर हेरेर, फर्मुला हेरेर, यहीँबाटै क्वेसनहरू बनाएर, यहीँबाटै टुक्रा टुक्रा सबै यसका एनालाइसिस गरेर एउटा पनि क्वेसन छुट्दैन यसरी पढ्यो भने। तपाईँहरूको बानी के हुन्छ भने अर्ग्यान पाइप झ्यापझुप रट्टा हान्ने लङ क्वेसन, त्यहाँबाट आएको फुच्रे क्वेसन सबै छोडिदिने, अनि तपाईँको नम्बर घट्ने त्यही भएर। अनि गरेर आयो बल्ल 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 45 नम्बर पनि सल्भ गर्न सकिँदैन एक्जाम। सबै यसरी एकदम मेलैसित सबै आज हेर्दा कति कुराहरू यसको एसोसिएट हुँदै आएका छन्, सबै क्वेसनहरू केही छुट्याएको छैन अब। सो मैले के भने integral multiple of fundamental mode, integral multiple of fundamental mode, integral multiple of fundamental mode is called the harmonics. एउटा। अब जाउँ ओभरटोनमा। हेर्नुहोस् है त, F1 त ओभरटोन होइन, यो इन्टु लगाइदिउँ। F1मा त कुनै ओभरटोन आएन नि, मोड फर्स्ट हार्मोनिक मात्र लेख्यो। तर तपाईँहरूलाई थाहा छ कि यो थर्ड मोडबाट त फर्स्ट ओभरटोन लेख्न सुरु गर्यो नि, यहाँ हेर्नुहोस् त, फर्स्ट ओभरटोन लेख्न सुरु गर्यो नि त। त यो फर्स्ट ओभरटोन हो, यो थर्ड मोड भनेको फर्स्ट ओभरटोन, सर्टकटमा ओटी लेखेँ। सेकेन्ड यो 5F1 भनेको सेकेन्ड ओभरटोन हो, 7F1 भनेको थर्ड ओभरटोन हो। त्यसमा ओभरटोनलाई कसरी भन्ने त भन्दा अल the higher frequencies कुन हो, F2, F3, F4 हो। अल the higher frequencies except को बाहेक, फन्डामेन्टल बाहेक, फन्डामेन्टल त होइन, मेरो कुरो बुझिरहेको छैन। All the higher frequencies F2, F3, F4 जति पनि छन् यिनीहरू ओभरटोन त हो नि त, first overtone, second overtone, third overtone हो नि। तर F1 त ओभरटोन होइन, त्यही भएर हामीले के भन्नु पर्यो, अल the higher frequencies except को बाहेक फन्डामेन्टल, फन्डामेन्टल बाहेकका सबै हायर फ्रिक्वेन्सीहरूलाई हामी के भन्छौँ त, ओभरटोन भनेर भन्छौँ हो। त्यसले गर्दा अब हाम्रो क्वेसन अर्को के आयो त भन्दाखेरि नेक्स्ट क्वेसन के आयो त, what is harmonics, what are भनौँ न हैन, what are harmonics and overtones भन्यो भने कसरी भन्ने रे है, अल the higher यसरी भन्नु पर्यो। पहिला हार्मोनिक्सको बारेमा लेखिदिउँ है, कसरी भन्नु पर्यो, the integral multiple of fundamental,
Fundamental mode is called harmonics. अब आरै भनिदिउँ न है, प्लुरलमा छौँ हामी अहिले। Are called harmonics, एउटा यो बुझ्नु पर्यो हो। र अर्को चाहिँ अल the higher frequencies, कुन बाहेक रे? Except fundamental mode is called, are called overtones, हैन? ओभरटोन्स, हैन? यो दुईटा पोइन्ट तपाईहरुले नबिर्सिकन पढेर जानु। मैले पढ्ने तरिका पनि सिकाइदिएछु, जबरजस्ती मैले यहाँ डेफिनेसन लेखाएको छैन, तपाईहरुलाई याद होला मैले यो पढ्ने कसरी भनेर पनि सिकाइरहेको छु। Integral multiple of fundamental mode, harmonics, ए देख्नुभयो नि, 3 F1, 5 F1, 7 F1, यसलाई हेर्नुहोस्, यो इन्टिग्रल मल्टिपल भने यही हो, integral multiple of fundamental, है, fundamental mode is called harmonics, है। अनि यिनीहरू ओभरटोन पनि हो नि त, F1 त होइन, अनि सबै हायर फ्रिक्वेन्सीहरू सबै के हो नि त, ओभरटोन पनि हो नि। यिनीहरूलाई कमनली भन्नुपर्दा के हुनुपर्छ, ओभरटोन पनि भन्नुपर्छ। फर्लङ्गै बुझ्नुभयो, यति लेख्नु भने 2 नम्बर आइहाल्यो। ल भन्नुहोस् अब प्रब्लम के छ सर, तपाईँहरूलाई? कुनै पनि हार्मोनिक्स दियो होइन, ऱ्यान्डमली अनि भन्छ ओभरटोन फाइन्ड गर्नलाई तपाईँको सजिलो तरिकाले कसरी फाइन्ड गर्ने सर? ओ अब हार्मोनिक्स दिन साथै हामीले के बुझ्नु पर्यो भने अब कुनै पनि हार्मोनिक दियो है, जस्तै ल क्लोज अर्ग्यान पाइपमा सेभेन्थ हार्मोनिक भनेर दियो, सेभेन्थ हार्मोनिक भन्यो भने त है यी 7 F1 हुने भयो हो। हामीले बुझ्नु पर्यो के त भन्दा सेभेन्थ हार्मोनिक भन्यो भने हामीले बुझेको एउटा इक्जाम्पल फर्स्टको एउटा लेखेर हेर्ने। जस्तै म तपाईँलाई भन्छु F2 भन्यो भने यो के हो, सेकेन्ड मोड त हो नि, is equal to यो के हुन्छ अरे डबल माइनस वान, डबल माइनस वान हुन्छ नि, 2n minus 1 भने होइन, भनेपछि 4 माइनस 1 3 F1 त हुने भयो नि त हो। भनेपछि सेकेन्ड मोड भयो भने 3 F1 हुँदो रहेछ हो। भनेपछि त अब तपाईँले के बुझ्नु पर्यो भने यो 7 भन्न साथै के बुझ्नु पर्यो, यो त तपाईँको फोर्थ मोड भयो नि त बाबु, डबल माइनस वान भएन, F4 is equal to double minus 1, 4 2 जा 8 माइनस 1, 7 F1 भयो। हेर्नुहोस् अब कुन मोड हो, फोर्थ मोड हो। रुल एउटा फर्स्टको चाहिँ लेख्ने, फर्स्टकोबाट जनरलाइज गर्न सिक्ने हामी। अब यसबाट आउने क्वेसन के के हुन सक्ला, कुन मोड हो, सेभेन्थ हार्मोनिकमा भाइब्रेट भएपछि कुन मोड हो भनेर एमसिक्यूमा सोद्धा तपाईँ क्वेसन एमसिक्यूतिर जान्छ, सही हो यो क्वेसन। 7 F1 दियो, सेभेन्थ हार्मोनिक दियो, यो सेभेन्थ हार्मोनिक हो, यो सेभेन्थ हार्मोनिक दियो, क्वेसनले भन्यो यो कुन मोड हो। ठिक छ, तपाईँले फर्स्टको एउटा स्याम्पलमा कपीमा ठ्याक्क पेन्सिलले साइडमा लेख्नुहोस्, क्लोजको कम्तीमा तपाईँलाई सेकेन्ड मोड त लेख्न सक्नुहुन्छ नि। सेकेन्ड मोड भनेको 3 F1 हुन्छ, डबल माइनस वान भनेपछि यसो हेर्दा यो त कसको डबल माइनस वान हुन्छ, 4को डबल माइनस वान हुन्छ। 7 के गरेर आउँछ, 4को डबल माइनस वान गरेर आउँछ। जस्तो तपाईँलाई एउटा दियो, सपोज गरौँ 21 हो हार्मोनिक भनेर दियो अरे, ल अब अलिक गाह्रोमा जाउँ, अब 21 हार्मोनिक दियो भने यो कसको डबल माइनस वान हुन्छ, 12को, 11 को। 11को। त्यसो भए हामीले F11 गरिदिनु पर्यो, 11 दुना 22 माइनस 1, यो 11th मोड हो भनेर झ्यापे राइट हानिदिनु पर्यो। तपाईँलाई जे सोध्छ त्यो कसको डबल माइनस वान हो त्यो हेर्ने। एउटा क्वेसन त्यो पोसिबल हो तपाईँले सोध्नु भएको जस्तो। अब अर्को क्लोज अर्ग्यान पाइप सर, एउटा अझै भन त, क्वेसन थियो। 11 ओभरटोन भयो। होइन 11th, फेरि डबल। यो तपाईँलाई के भयो त भन्दाखेरि यो 11th overtone भयो। यो तपाईँलाई मोड भन्यो भने त यो कुन मोड हुने भयो भनेर सोध्यो, तपाईँले क्वेसन मोडमा आयो होइन। भनेपछि अब हामीले मोड भन्दा त 7 भन्दा डबल माइनस वान हुन्छ भनेपछि त
मोड हुँदाखेरि के हुने भयो? यो 11 दुना 22 माइनस 1 भएन? हार्मोनिकबाट 21th harmonic छ भने हो, 21th harmonic छ भने यो कुन मोड हुन्छ त? यो कति हुने भयो? 12 भयो भने त 12 दुना 24 माइनस 1 हुन्छ नि त, 23 हुन्छ नि त त्यो त फेरि, होइन र? यही सर रुलबाट जाउँ न, कन्फ्युज भयो, यही रुलबाट जाउँ न। कन्फ्युज भयो सर। सेभेन्थ हार्मोनिक भनेको, सेभेन्थ हार्मोनिक लेख्नु पऱ्यो भने तपाईँले के लेख्नुहुन्छ? F4 होइन र? ल नाइन्थ हार्मोनिक लेख्नुहोस् त एकचोटि। नाइन्थ हार्मोनिक, नाइन्थ हार्मोनिक कसरी लेख्नुहुन्छ? कुन मोड होला त्यो? फिफ्थ मोड हुँदैन? हुन्छ कि हुँदैन? 2n minus 1 rule. Fifth मोड हुन्छ कि हुँदैन? डबल माइनस 1 हुनु परेन? F5 भनेको डबल भनेको 10 माइनस 1 9 भयो नि त। 9. अनि त भनेपछि अब तपाईँलाई कस्तो रुल लाउनु पऱ्यो भने जुन हार्मोनिक भन्छ अगाडि के गर्नु पऱ्यो, त्यसको डबल माइनस 1 गर्नु पऱ्यो भने त 21th harmonic भन्यो भने डबल माइनस 1 कसको डबल माइनस 1 गर्दा आउँछ त? यसको 5 डबल माइनस 1 गर्दा आउँछ भने यो पनि 11को डबल माइनस 1 गर्दा 21 आउँदैन? बुझ्नुभयो नि मेरो कुरा अब चाहिँ? बुझेँ सर। हो। अब तपाईँलाई ओभरटोन भनिरहनु भएको छ यार, ओभरटोन त्यो 10th overtone हो भने लाटा एक घटाउनुहोस् न। यो फोर्थ मोड भनेको त थर्ड ओभरटोन हो, यो 11th मोड भनेको त 10th overtone हो, एक कम। जहिले पनि के हुन्छ थाहा छ? Mode minus 1 is equal to overtone हुन्छ क्या, ओभरटोन। जुन मोड हुन्छ त्योभन्दा एक कम चाहिँ ओभरटोन हुन्छ। यो fourth mode third overtone, fifth mode fourth overtone, 11th mode 10th overtone. त्यही होइन? अहिलेको टेबल हेर्नुहोस् न, मेरो क्लोजर गरेको त्यो त टेबल बनाएको होइन अहिले भर्खरै। अब मेरो कुरा बुझ्नुभयो नि? एउटा क्वेसन थियो। ल भन्नुहोस् अब। An organ pipe produces a fundamental frequency of 128 Hz. When blown forcefully, it produces first overtone of 384 Hz. Is the pipe open or closed? अब यस्तो भयो, तपाईँको क्वेसन के भयो भने इको आएर मैले बुझ्नै सकिनँ, बिस्तारै भनिदिनु होला, अलिकति मिलाएर भनिदिनुहोस् त। फन्डामेन्टल मोड एउटा, फेरि भन्नुहोस्, एन कुन पाइप हो यो? Organ pipe produces a fundamental frequency of 128 Hz. 128 Hz when blown forcefully, it produces first overtone of 384 Hz. First overtone, ल ठिक छ। फर्स्ट पख्नुहोस् है, first overtone, first overtone is equal to कति? 384 Hz. 384 hertz. अब भन्नुहोस्। Is the pipe open or closed? ए ल ठिक छ। एउटा पाइपलाई Frequency 128 हुन्छ। तपाईँले फोर्सफुल्ली फुक्नुभयो, फन्डामेन्टल यो 1.8 हो, मिलेछ यो? No sir, 128. ए 128 भने कि 120? 128. 120 हो, 8 हो सर। 28 इको आएर है, 128 हर्ज, ठिक छ यो? हजुर सर। ल फन्डामेन्टल मोड यति छ, फर्स्ट ओभरटोन यति आयो। अब तपाईँसँग दुईवटा विकल्प भयो, क्लोज भइदियो भने नि F1 is equal to V by 4L यदि यो हो भने 128 हो भने F2 is equal to 3F1 हुन्छ। यो फर्स्ट ओभरटोन हो यसको। अब यसलाई 3ले मल्टिप्लाई हान्नुहोस् त, ठ्याक्कै 3ले हान्दा कति आउँछ? इन्टु 3 हानिदिन साथै 8 3 जा 24, 5 2 जा 6 र 2ले 8, 3 1 जा 3 हो। It is close organ pipe. सिधै एक नम्बरमा एन्सर आयो भने एक नम्बर 1, यो एमसिक्यूमा आउँछ तपाईँको क्वेसन, यो this is close organ pipe. किनभने फन्डामेन्टल मोड दिएको छ, अनि फर्स्ट ओभरटोन भनेको के हो? फर्स्ट ओभरटोन भनेको 3 F1 हो नि त यसको त, ठ्याक्कै मिल्यो नि त, 3ले मल्टिप्लाई गर्दा ठ्याक्कै हेर्नु त फर्स्ट ओभरटोन आएको। एन्सर बुझ्नुभयो? Yes sir. हो यसरी है। ल सो यो त भयो क्लोज अर्ग्यान पाइपका डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनको बारेमा हामीले डिस्कस गऱ्यौँ आज। अब एकचोटि म तपाईँहरूलाई ओपन अर्ग्यान पाइपतिर लैजान चाहन्छु। अब मोडल त यही हुन्छ लेख्ने तरिका चाहिँ है, कपी पेस्टै हो। अब अलिक सजिलो पनि होला तपाईँहरूलाई।
म एउटा आइडिया दिन्छु, अरू आफैले लेख्नु पर्ला, अनि म चाहिँ तपाईँहरूलाई क्वेसनतिरै लैजान प्रयास गर्छु है। अब ओपन अर्ग्यान पाइपमा पनि सबभन्दा पहिला फन्डामेन्टल मोड है। अब म के गर्छु थाहा छ तपाईँहरूलाई, त्यो अहिलेकै मेरो फिगरमा लैजान्छु फेरि है, फर्स्टै फिगरमा है। ल हेर्नुहोस् यो है। अब तपाईँहरूले के गर्ने भन्दाखेरि नि केही नगर्ने, मेरो आइडिया छ नि, के गर्ने रे, कन्ट्रोल सी कन्ट्रोल भी गर्ने, अरू केही नगर्ने। यहाँ हेर्नुहोस् है, म आइडिया दिन्छु। फन्डामेन्टल मोडमा अब देखिरहनु भयो होला यहाँ सायद। अब हेर्नुहोस् यसमा है, when an open organ pipe is sounded, control C control V, ठिक छ। When an open organ pipe is sounded by blowing the air, following are the modes of vibration of the pipe, copy paste, ठिक छ। अब चेन्ज केमा गर्ने, फिगर। ए ल हेर्नुहोस् यहाँ, अब फन्डामेन्टल मोडमा यसको फिगर यस्तो बन्ने भयो। फिगरको साइज एउटै बनाउनु पर्ने भएर सुरुमै बरु अलि लामो बनाइदिनुहोस्, एउटा मात्र नोड फन्डामेन्टल मोड भनेपछि ठक्क लाने, ठोक्यो, रिफ्लेक्सन गरेर ल्याइदिनुहोस् यता। ल हेर्नुहोस्, मेरो कुरा बुझ्नुभयो होला तपाईँहरूले है। सबभन्दा पहिला ठिक छ, त फन्डामेन्टल मोडमा एउटा मात्रै नोड बनेर भाइब्रेट गर्यो हैन। पाइपको लेन्थ कति त, पाइपको लेन्थ त यल, त्यही पाइपमा बनेको वेभको लेन्थ कति, मैले हेर्नुहोस् तपाईँलाई बोल्न पनि पढ्न पनि कसरी सिकाइरहेको छु। पाइपको लेन्थ कति भन्ने आफैले यसै गरी बोले, मैले बोले जस्तै गरेर पाइपको लेन्थ कति भन्ने यल, त्यही पाइपमा बनेको वेभको लेन्थ कति भन्ने क्या आफैले फेरि त्यही पाइपमा बनेको वेभको लेन्थ, नोडदेखि anti node lambda by 4, नोडदेखि anti node lambda by 4, दुईटा जोडिदिनुहोस् ल्याम्डा बाई 2, बस त्यहाँ त्यति राखिरहने, यहाँ टक्क ल्याम्डा 1 लेख्ने। अब यता आउने, In this mode of vibration the blast of air is blown in the pipe, then it vibrates with, ल उयो करेक्सन गरिदिनुहोस्, विथ कसरी, यो सबै मिल्छ नि, यो मात्र मिलाउनु न, विथ वान नोड, एउटा नोड, टु एन्टी नोड, यो पनि एन्टी नोड, यो पनि एन्टी नोड। ल हेर्नुहोस् कति मजा आयो, one node and two antinodes मिलिगयो। यसलाई मात्र मिलाउने, ए ट्याक्क लाएर, it vibrates with one node and two antinodes. अब यही हो लेन्थ अफ पाइप है, यो पनि लेख्न नछुटाउनुहोस्, अनि लेन्थ अफ वेभ यो पनि लेख्न नछुटाउनुहोस्। साटिदिनुहोस् न, L is equal to lambda by 2, अब त ल्याम्डा 2L, यहाँ पनि 2L, this is called first harmonic, V by 2L। हेर्नुहोस् त सबै त्यही मात्र करेक्सन मात्र गर्ने हो। अब यसलाई अब तपाईँले गरिरहनु पर्दैन, एउटा बुझेपछि त अब कपी पेस्ट है। मेरो कुरा बुझेको छ कि छैन? तपाईँहरूलाई केही क्वेरी छ कि छैन? मेरो आइडिया बुझेको बुझेन तपाईँहरूले त्यति भन्नुहोस्। बुझेँ सर। ठ्याक्कै यही एउटै क्लोज पढेर जाने हो, ओपनमा कपी पेस्ट हान्ने, एडिट गर्ने, एडिटिङ, एडिट मात्र गर्ने, टक्क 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 फिगर टक्क एडिट है, ज्याम कि ज्याम मेरो स्टाइल चल्ने। अब second mode language copy paste, control C control V with edit. के लेख्ने यसमा? अब फिगरहरू लेख्ने बाबा घोक्नुपर्छ यार। सेकेन्ड मोड दुईटा नोड, जतिवटा मोड त्यतिवटै नोड, दुईटा मोड, त्यही भएर दुइटै node, mode is equal to node, second mode, त्यही भएर दुईटा नोड। अब वेभ गयो, ठोक्यो, रिफ्लेक्सन भयो, गयो, ठोक्यो, रिफ्लेक्सन भयो। पाइपको लेन्थ यल, वेभको length lambda by 4, lambda by 4, lambda by 2। के चाहियो? जोडिदिनुहोस् ल्याम्डा। क्वार्टर क्वार्टर जोड्दा के हुन्छ? हाफ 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 जोड्दा के हुन्छ? एक फुल, त फुल ल्याम्डा भयो हैन? अब
सेकेन्ड मोडमा F2 is equal to V by lambda 2, F2 is equal to V by L। हेर्नुहोस् त, ल्याम्डा 2 को भ्यालु त L छ नि त, पाइपकै लेन्थ। त्यही तपाईँको ल्याङ्ग्वेज इन this मोड पाइपको लेन्थ, वेभको length in this mode if F2 be the frequency, language त अघिकै कपी पेस्ट छँदैछ हो। अब यसलाई यसो गरौँ न, अघि माथि F1 equal to V by 2L निकालिसक्नु भएको छ, यसलाई पनि झन्डै त्यस्तै त्यस्तै अनुहारको बनाइदिउँ न, थुतुनो अनुहार एउटै बनाइदिउँ न, यसको थोपडा पनि यस्तै थोपडा बनाइदिउँ न। के गरी बनाउने, भी बाई 2L लेखिदिने हामी पनि जान जाने, 2 एउटा तल बढी भयो, माथि एउटा 2 थपिदिने, त्यसो भए 2F1 भयो। हो, यसैलाई भन्छौँ हामी सेकेन्ड हार्मोनिक र यसैलाई भनिन्छ फर्स्ट ओभरटोन। ल, अब थर्ड मोड टक्क फिगर त्यही हो, जतिवटा मोड त्यतिवटै नोड भनेको छु मैले। त थर्ड मोड तिनवटा नोड हैन, यहाँबाट गयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो, यस्तो भयो। ल, पाइपको लेन्थ कति? एल। त्यही पाइपमा बनेको वेभको लेन्थ कति? नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4, नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4, नोडदेखि नोड ल्याम्डा बाई 2, कि नोड ल्याम्डा बाई 2। त क्वार्टर क्वार्टर जोड्दा हाफ हाफ हाफ, कतिवटा हाफ? तिनवटा हाफ, 3 ल्याम्डा बाई 2। त्यसो भए lambda is equal to 2L by 3। So third mode F3 is equal to V by lambda 3, यही ल्याम्डा 3। त 3 उल्टेर माथि गयो, 3V by 2L, 3F1, F3 equal to, हो के भयो त यो? ए F1 भनेको फर्स्ट हार्मोनिक, यो फर्स्ट हार्मोनिकलाई 3ले मल्टिप्लाई गर्नु, third harmonic, this is called third harmonic and called second overtone. ल, त्यसो भए therefore F4 भनेको 4F1, F5 भनेको 5F1, there dot dot Fn भनेको NF1, यतिसम्म लेखिदिने डट डट गरेर। अब त्यसो हो भने अब यसको नि केही कन्क्लुजनहरू तानौँ न त हामी। पहिलो कन्क्लुजन के हुन सक्छ त भने ओपन अर्ग्यान पाइपमा अल हार्मोनिक्स प्रेजेन्ट, एउटा त्यो पोइन्ट नछुटाइकन लेखिदिनु होला हो, मैले यहीँ लेखेँ, does all harmonics are present in open organ pipe। पहिलो कुरा यो लेख्नु पर्यो, ओपन अर्ग्यान पाइपमा सबै हार्मोनिक्सहरू प्रेजेन्ट हुन्छ, पहिलो पोइन्ट यो। अब दोस्रो पोइन्ट भनेको के हो भन्दाखेरि सबै हार्मोनिक भने के थाहा छ तपाईँलाई? फ्लुटलाई बजाउँदा, बाँसुरीलाई बजाउँदा सबै हार्मोनिक्सहरू, लयहरू प्रेजेन्ट भयो नि त। स सा रे ग म प ध नि सा आ, ल सबै आयो नि त। सबै हार्मोनिक्सहरू आएको हुनाले यसले प्रड्युस गर्ने साउन्ड मेलोडियस हुन्छ। तपाईँहरूलाई अब यही क्वेसन आउँछ इक्जाममा, मैले अघि लेखेको थिएँ नि क्लोजमा, यसमा ओपनमा चाहिँ के लेख्ने? Why sound produce है, produce by open organ pipe is melodious. Answer आइसक्यो, because in open organ pipe all harmonics are present. ठ्याक्कै लेखिदिनु होला है, मैले भने बुझ्नुभयो होला, because मैले क्लु मात्र दिएँ, एन्ड ओपन अर्ग्यान के त pipe
प्रोड्युसेस है अल हार्मोनिक हो। That is first, second, third, fourth. अघि त अड मात्रै आएको थियो नि। सो the sound is के त स्विट भनेर पनि राख्ला, ओड अथवा मेलोडियस है, मेलोडियस। ठ्याक्कै बुझ्नुभयो नि मेरो कुरा अब त, बुझिरहनु भएको छ है। साउन्ड प्रड्युस मेलोडियस किन भयो भन्यो भने यो लेखिदिनु होला। दोस्रो कुरा यो भयो। अब ओभरटोन र हार्मोनिक त अब अघिकै डेफिनेसन हुन्छ, केही फरक परेन है त। ल अब क्वेसनतिर पनि लाग्नुपर्ने हुन्छ है। अब हामी क्वेसनतिर लाग्नुपर्ने हुन्छ। अब त्यसमा जानुभन्दा पहिला अब यसमा अलिकति स्ट्रिङको क्वेसनहरू पनि आउँछन् तपाईँहरूलाई। अब म थोरै आइडिया चाहिँ स्ट्रिङको पनि एउटा दिएर अनि म तपाईँहरूलाई क्वेसनतिर लैजान्छु। मेरो स्लाइड सोहरू सुरु हुन्छन्, तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब लास्टमा modes of vibration of stretched string है। अब एउटा स्ट्रिङ कुन कुन मोडमा भाइब्रेट गर्छ? अब followings are the modes of vibration of stretched string, copy paste. तर ब्लास्ट अफ एयर भनेर नलेख्नु होला। When the string is plugged भन्नु होला। प्लग्ड, पिकले प्लग गर्छ नि, टङ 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 tongue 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 गिटारको स्ट्रिङ हैन। त्यही भएर यसमा चाहिँ ब्लास्ट अफ एयर दिने नभन्नु होला। When a string is plugged tongue हैन, प्लग गर्नु भन्छ नि त्यसलाई, पिकले प्लग गर्छ नि गिटार बजाउनेहरूले है, अथवा औँलाले पनि गर्छौँ हामी, अथवा क्वाइनले पनि गर्छौँ। Then followings are the modes of vibration भनेर लेख्नु होला। फन्डामेन्टल मोड, अब म ल्याङ्ग्वेज लेख्दिनँ, एउटा आइडिया सिकाइदिउँ है। हेर्नुहोस्, मर्ता क्या नै कर्ता भन्छ नि हैन। अब मर्नै लागेपछि त जे पनि गर्नु पर्यो। तपाईँहरूलाई ल्याङ्ग्वेज केही लेख्न आएन भने झ्याप्पै फर्मुला लेख्नुहोस्, के अरे फिगर बनाउनुहोस्, फर्मुला लेखेर छोडिदिनुहोस्, आउँछ नम्बर, आत्तिनु पर्दैन, धेरै बुट्टा नभर्नुहोस्। जस्तै यसको चाहिँ म अलिकति इमर्जेन्सी मेथडबाट सिकाउँछु, यसो धेरै बुट्टा नभरिकन है त। फन्डामेन्टल मोड लेखिदिनुहोस् है स्ट्रिङको माथि followings are the modes of vibration लेख्नुहोस्, फन्डामेन्टल मोड भनेर भन्नु है। अब F1 is equal to V by lambda 1 भनिदिनुहोस्। ल फिगर हेर्नुहोस् है, फन्डामेन्टल मोडमा एउटा मात्र सेगमेन्ट बनाइदिने हेर्नुहोस् है। यो चाहिँ म चाहिँ अब इमर्जेन्सी ट्र्याकमा लाँदैछु तपाईँ, फास्ट ट्र्याक मेथड यो चाहिँ एकदम खतरा द्रुत मार्ग। मेरो अहिलेको स्टाइल लम्बैबाट सर। स्ट्रिङको लेन्थ यल, स्ट्रिङको लेन्थ यल, वेभको लेन्थ त्यही स्ट्रिङमा बनेको वेभको लेन्थ नोडदेखि node lambda by 2, lambda by 2, so lambda is equal to 2L। ट्याप्पै ठोकिदिनुहोस्। F1 is equal to, तपाईँहरूलाई थाहा छ नि स्ट्रिङमा त ट्रान्सभर्स वेभ जान्छ नि त बाबु, पढाएको छु नि त्यत्रो महिना लगाएर। ट्रान्सभर्स वेभ यसमा टेन्सन टी हुन्छ, मास पर लेन्थ म्यु हुन्छ। ट्रान्सभर्स वेभको velocity under root T by mu, value put गरिदिनुहोस्, भीको value under root T by mu upon अब ल्याम्डा भने 2L। ठोकिदिनुहोस् फर्स्ट हार्मोनिक बाल, आउँछ नम्बर, टेन्सन नलिनु, ल फर्स्ट हार्मोनिक सिधो, केही नलेख्ने। सेकेन्ड मोड लेख्नुहोस्। ल यो चाहिँ एकदम फास्ट ट्र्याक मेथड, बुट्टा सुट्टा नो बुट्टा। सेकेन्ड मोड ल हेर्नुहोस् है, टक्क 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 टक्क, किनभने जतिवटा मोड त्यतिवटै सेगमेन्ट। अर्ग्यान पाइपमा जतिवटा मोड त्यतिवटै नोड, यसमा जतिवटा मोड त्यतिवटा लुप्स, टुक्राहरू, यी दुईटा। पाइपको लेन्थ, सरी स्ट्रिङको लेन्थ, लेन्थ त त्यही स्ट्रिङ गिटार त एउटै बजाइरह हो नि यार, गिटारको लेन्थ चेन्ज भएको छ र त्यो वायरको छैन, गिटार एउटै बजाएर। अघि कस्तो साउन्ड आयो F1 टुङ, ल हेर्नुहोस्। अब कस्तो आयो टुङ टुङ, ल हेर्नुहोस्। यही भन्न खोजेँ यसको अर्थ। त स्ट्रिङको लेन्थ कति यल, वेभको लेन्थ कति नोडदेखि नोडसम्म ल्याम्डा बाई 2, नोडदेखि नोडसम्म ल्याम्डा बाई 2 ल्याम्डा हो। So V by lambda 2 हान्नुहोस् न यहाँ। अब F2 is equal to V भने त टी बाई म्यु भइगयो, ल्याम्डा 2 भनेको 1 बाई एल। अब यस्तै यस्तै अनुहार बनाउने हो भने के गर्ने, केही नगर्ने,
तल माथि नै 2 र 2 हालिदिने, क्यान्सल हुँदा एउटै त आउँछ नि। यति भने त 2 F1 लेख्न पाइयो नि त। यसलाई भनिन्छ सेकेन्ड हार्मोनिक। किन F1 भनेको फर्स्ट हार्मोनिक, 2 ले मल्टिप्लाई गरेपछि सेकेन्ड हार्मोनिक अनि फर्स्ट ओभरटोन, त्यही होइन त। ल हेर्नुहोस् फर्स्ट ओभरटोन। अब थर्ड मोड सक्नुहुन्छ होला, मैले लेखिनँ, अब तिनवटा बनाइदिनु न सेगमेन्ट, हुँदैन? Fast track method. ल हेर्नुहोस् यहाँ थर्ड मोड, च्याप्प च्याप्प च्याप्प, तिनवटा लुप, टुक्रा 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 टुक्रा। ल जेसुकै होस्, तिनवटा सेगमेन्ट। स्ट्रिङको लेन्थ यल, गिटार त एउटै बजाइरहेको। अघि कस्तो आएको थियो फर्स्टमा टुङ, सेकेन्डमा कस्तो आएको थियो टुङ टुङ, थर्डमा कस्तो आउने भयो टुडुङ टुङ। ल हेर्नुहोस् है। भनेपछि स्ट्रिङको लेन्थ यल, अब वेभको लेन्थ कति? स्ट्रिङको लेन्थ यल, वेभको length lambda by 2 lambda by 2 lambda by 2, तिनवटा lambda by 2, lambda equal to 2L by 3, lambda 3 भन्नु ल। Therefore F3 is equal to V by lambda 3, V भनेको under root T by mu, lambda 3 भनेको 2 by 3 L, 2L by 3 उल्टेर माथि जानुभयो नि त। ल that is F3 is equal to 3 F1, third harmonic, second overtone. ल यहाँसम्म क्लियर छ? मैले स्ट्रिङ पनि सिधाइदिएँ। Yes sir. अब त्यसो भए जनरलाइज गरिदिन्छु लास्टमा के, therefore F4 is equal to F4 is equal to 4F1, F5 is equal to 5F1, dot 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 Fn is equal to NF1। के चाहियो तपाईँहरूलाई अब यति भएपछि? मैले त आन्द्रा भुँडी सबै बताइदिएँ, केही प्रब्लम छ तपाईँहरूलाई? छैन सर। ल अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने यति भइसकेपछि मैले तपाईँहरूलाई धेरै कुरा भने आज। ल मलाई कन्क्लुजन भनिदिनुहोस् न त, स्ट्रिङको पनि मैले बोले जस्तै गरी बोलेर कन्क्लुजन चाहिँ सुनाइदिनु नि त। Melodious sound produce हुन्छ sir. तपाईँहरूले टक्क भन्नु पर्यो, since all harmonics are present so the sound produce is Sir, all melodious, harmonics present, so melodious sound is the produced. sound is melodious. Why भनेर सोध्यो भने अब क्वेसनको एन्सर पनि आयो, वाइ मात्र सोध्यो भने भयो, all because all harmonics present. अहिले ओपन अर्गनकै एन्सर लेखिदिनुहोस् होइन, सबै हार्मोनिकहरू आउने भयो नि त। त्यही भएर गिटार बजाउँदा साउन्ड कस्तो मेलोडियस आउँछ, सुनिरहँ जस्तो लाग्यो हेर्नुहोस्। फ्लुट बजाउँदा, बाँसुरी बजाउँदा हेर्नुहोस् कस्तो राम्रो है, सनाई बजाउँदा हेर्नुहोस् कस्तो राम्रो, शङ्ख फुक्दा हेर्नुहोस् कस्तो राम्रो हो। यो चाहिँ साउन्ड मेलोडियस हुँदो रहेछ। ल यसको पनि सबै पार्टहरू भयो। अब तपाईँहरूलाई आज मैले तिनवटा लङ क्वेसन मजाले सिद्ध्याएँ र त्यो सँगसँगै जोडिएर आउने फुच्चे क्वेसन, पुछ्रे question, tail question, head question, tail question, mid question, long question, short question, MCQ question सबै मैले गरिदिएँ। अब तपाईँलाई चाहिँ होइन गफै गफमा एउटा क्वेसन आइदियो कि इक्जाममा। ल अब म क्वेसनतिर लागेँ। अब लङ क्वेसनको यात्रा सिद्धियो। गफै गफमा के क्वेसन आइदियो भने यस्तो भनिदियो, the first overtone of closed and open organ pipe is unison. Unison भनेको बराबर, the ratio of their length is, ल
2:1. ल आयो 2:1 2:1 2:1। अरू अरू कोही छ कि फरक निकाल्ने पनि, कि सबैको यही हो? हेर्नुहोस् मैले 2:3। आब्बा गुड, यस्तो हुनुपर्छ। 2:3। ल अरू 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 अब पो मजा आउँछ त। 3:2. आमा 1:1 3:4। 3:4 बाबा। ल 1:1. 1:1 अर्को डन। ल डनै डन। ल चारवटा अप्सन भइहाल्यो नि। ल 1:2. अरू नयाँ आयो फेरि 1:2 पनि आयो। ल के गरौँ खै, पाँचवटा अप्सन त हुँदैन, के गर्ने होला। 1:1, sir. ल 1:1 है, 1:1 है, चारवटा अप्सन मजाले आयो। ल चारवटा अप्सन तपाईँहरूले दिइहाल्नुभयो। ल अब कुरा गरौँ न त के हुँदो रहेछ है त। First overtone of close organ pipe 3V/4L क्लोजको first overtone of close organ pipe is unison equal to है। अर्को first overtone of open organ pipe, open अर्ग्यानको first overtone 3V/2L, यो ओपन। ल हेर्नुहोस् अब कति रमाइलो भयो। रेसियो अफ their length, जो पहिला दिया हुन्छ त्यही पहिला लेख्ने। पहिला फर्स्टमा के छ? Close, so close to open लेख्नुपर्छ है अहिले चाहिँ। ल भी र भी उड्यो, ठिक छ, टूसँग टू पनि उड्यो, ठिक छ। सो यल क्लोजलाई माथि लगेँ मैले, यल ओपन तलै छ यतै राखेँ मैले, क्लोजलाई यहाँ लगेँ, ओपन तलै छ, इक्वल टु तल हेर्नुहोस् त 3/4। ल ल डन प्रब्लम के रहेछ? डन कुन चाहिँ डन हो? डनले मिलायो है, 3:4 डनले मिलायो। होइन। ल ठ्याक्कै अब तपाईँहरूले त यति त बिगार्नु हुँदैछ, यत्रो बेर मैले रामायण पढाए त के काम लाग्यो त? 12 वर्ष रामायण पढायो अरे क्या एउटालाई, अनि 12 वर्ष रामायण पढाएपछि एउटा क्वेसन सोध्यो अरे, सीता कसको जोई हो बाबु भनेर सोध्यो अरे। जोई भने श्रीमती क्या, जोई पोई भन्ने चलन छ नि। सर। अनि सीता कसको जोई त भनेर सोधेको अरे, ठ्याक्कै हनुमानको भन्दैछ अरे क्या। किन हनुमानको भनेछ अरे भने अब सीतालाई हरण गरेर लगेपछि लिन जाने हनुमान, भेट्न गएको हनुमान, सबै देखेपछि त उसले त हनुमानै हनुमान मात्र देखेपछि त यो हनुमानै हो अरे चाहिँ क्या, यसको बुढो भन्ठाने छ क्या। तर वास्तवमा बुढा त राम थिए। त्यही भएर तपाईँहरूले पनि के बुझिदिनु पऱ्यो भन्दाखेरि दुइटैको फर्स्ट ओभरटोनलाई इक्वेट गरिदिनु पऱ्यो र 3:4 यसको राइट गर्नु पऱ्यो। एउटा क्वेसन यो इक्जाममा एमसिक्यूमा सोध्न सक्छ, नम्बर 1। तर तपाईँहरूलाई एउटा कुरा भनौँ, तपाईँहरूको ध्यान चाहिँ केमा जान्छ भने नि, तपाईँहरूले जस्तै इक्जाममा होइन, what is harmonic, what is overtone भन्यो भने त रटेर जानु पर्यो। What is Doppler's effect भन्यो भने एक नम्बर हुन्छ क्या त्यसको जम्मा। When it is the apparent change in frequency due to the relative motion between the source and observer. अब एमसिक्यू भनेको चाहिँ एक लाइनमा ट्याक्कै एन्सर आउँछ, त्यसको एक नम्बर हुन्छ। अब तपाईँले त्यो डप्लर्स इफेक्ट त्यति लामो लेखेर कहीँ चिप्ल्यो भने 0.5 काटिदिइहाल्छ। तपाईँ त्यति लामोको लागि चाहिँ रट्टा हान्ने, एमसिक्यू चाहिँ छोड भन्ने हुन्छ। तपाईँहरूले कुरा नबुझ्नु भएको के कुरा। डब्लर ओहो, अब डप्लर्स इफेक्टको क्वेसन गर्ने यस बेला, ल सुनाउन त के हुँदो रहेछ, रमाइलो हुन्छ। ल हल्का ए म कन्सेप्ट त खतरा दिन्छु नि, ल ल भनौँ। एउटा एउटा कार चाहिँ साउन्ड प्रड्युस गरेर सर्कुलरमा घुमिरहेको छ। ल सर्कलमा घुमिरह्यो, ल सर्कलमा घुमिरहेछ, ल ल कार यही हो, ल ल अनि एउटा स्टेसनरी बडी चाहिँ त्यसको बिचदेखि एल डिस्टेन्स टाढा छ भनेको छ। बिचबाट यल डिस्टेन्स टाढा, कारबाट चाहिँ यल डिस्टेन्स बिचमा होला कि के हो? अनि सर त्यस्तै भयो, भन न, भन अझै भन ल, सुनाउ न। अनि त्यसले सुन्ने फ्रिक्वेन्सी कहाँनिर बढी होला र कहाँनिर कम होला भन्ने। अब हेर भाइ, क्वेसनै डाउटफुल भयो। बिचमा बस्यो भने एउटै सुन्छ, नो डप्लर्स इफेक्ट। एक कार यो मान्छे अब्जर्भर, यो सोर्स, यो अब्जर्भर यदि ठ्याक्कै सर्कुलर पाथको सेन्टरमा उभिएको छ यदि त्यो मान्छे भने जे बजाए त्यही सुन्छ। किन यहाँ हुँदैन त्यही डिस्टेन्स छ, यहाँ हुँदैन त्यही डिस्टेन्स हुन्छ, कार यहाँ आइपुगे पनि त्यही डिस्टेन्स हुन्छ, कार यहाँ आइपुगे पनि त्यही डिस्टेन्स हुन्छ सेन्टरमा छ भने। तपाईँको क्वेसन अनुसार चाहिँ a person is standing, car यहाँ छ, पर्सन के अरे फेरि भन्नुहोस् अब पर्सनको बारेमा चाहिँ थोरै, मान्छे कहाँ छ अरे? बिचदेखि एल डिस्टेन्स टाढा छ भनेको छ सर। ल ठिकै छ, बिचबाट यल डिस्टेन्स भने समस्या कस्तो पऱ्यो भने नि हेर्नु न, बिच भने यो हो, अब यल डिस्टेन्स टाढा भने यो पनि यल डिस्टेन्स टाढा हुन्छ, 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 बिचबाट यल त यो त हुनसक्छ नि यार। अब मैले के भनौँ के,
कस्तो समस्या पर्यो हेर्नु न, तपाईँको क्वेसनको त एन्सर दिनै गाह्रो भयो भने। अब यल डिस्टेन्स बिच, सर म भिडियो यता फोटो देखाउँछ। अब होइन त्यो पर्दैन, तपाईँले अब के फिगर पनि छ, फिगर छ सर, मैले बनाएको फिगर मिलेन भन्नुहोस् न त, ल म फिगर मिलाउँछु नि त। त्यस्तै छ सर। त्यही त, यल डिस्टेन्स टाढा छ भने कहाँ बढी सुन्छ भन्ने क्वेसनमा चाहिँ अब म के भनौँ के तपाईँलाई, कार हिँडिरहेको छ कि छैन सर्कुलर मोसनमा? यसो हिँडिरहेको छ सर, त्यो कहाँ भन्दा नि एउटा सोर्स जस्तो भनेको छ सर, सोर्स भइहाल्यो भइहाल्यो, घुमिरहेको छ भनेको छ नि, ल सोर्स ओ घुमिरहेछ, पोइन्टमा छ भनेको छ। ल हिँडिरहेछ, ल सोर्स हिँडिरहेछ होइन। अब तपाईँको अब्जर्भर यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ हुन सक्छ, यहाँ त हिँडिरहेछ। अब कहाँनिर बढी सुन्छ र कहाँनिर कम सुन्छ भन्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि के भन्ने के हेर्नु न, कस्तो क्वेसन के अब यहाँ बस्यो भने कति सुन्छ भने यस्तो भन्नु पऱ्यो, एन्सरै छैन, कस्तो भन्ने होला भन्नु त ल। सर टाढा यो क्वेसनलाई इङ्ग्लिसमा सोध्न लाग्नु नि, क्वेसन के अरे इङ्ग्लिसमा भन्न लाग्नु, उसले भन्यो, क्वेसन इङ्ग्लिसमा भन्न लाग्नु। उसले भन्यो भन्न त अब मुभिङ अवे होइन, L distance from the moving हो, अब्जर्भर पनि हिँडिरहेछ। पुरा क्वेसन भन्नु नि एकचोटि। ल सुनाउ न त, कस्तो कन्फ्युजिङ क्वेसन छ थाहा छ? हेर्नु त फिगरै बनाउन कस्तो गाह्रो बनाइदियो। यल डिस्टेन्स पर छ भने चाहिँ यो नि यल हुन्छ, यो नि यल हुन्छ, यहाँ नि यल हुन्छ, बाहिर पनि यल हुन्छ, यो सेन्टरबाट एल डिस्टेन्स भनेको छैन कि सर, के त त्यहाँ पोइन्ट दिएको छ सर बाहिर, त्यो ओ पोइन्ट दिएको छ, त्यहीँनिर छ भनेको छ सर। बाहिर छ, त्यसो भए यो फिगर बेस्ड क्वेसन हो क्या हो? होला जस्तो लाग्यो। ल ठिक छ ठिक छ, हो यहाँ हो बाबु, यल मिल्यो, अब्जर्भर यहाँ छ हो। सर अब कहाँनिर बढी सुन्छ भनेर सोधेको, अनि त्यहाँनिर पोइन्ट पनि दिएको छ एबिसी भनेर अर्को कहाँ छ, ए कहाँ छ त, भित्र बाहिर? मा दिएको छ सर। सर्कलमा एबिसी भनेर पोइन्ट दिएको छ नि, कहाँनिर बढी सुनिन्छ भनेर त्यसले एउटा ए यहाँ मिल्यो, त्यहाँनिर सी भनेको छ। यस सर, अनि बी कहाँ, सी चाहिँ बी कहाँ, माथि। ल बी माथि, अब सी कहाँ, यस सर, त्यहाँनिर सर, सी कहाँ, त्यसको ठ्याक्कै तल सी। यहाँ सी। अब यसले अब यो कार घुमिरहेछ होइन त, अब कहाँनिर बढी सुनिन्छ ए ल अब ठिक छ, ल अब चाहिँ अब कुरा अलि आयो नि त। ल अब अब्जर्भर यहाँनिर बाहिर छ यल डिस्टेन्समा सेन्टरबाट है, कहाँनिर हुँदा अब्जर्भरले बढी सुन्छ भनेर भन्यो है। एउटा कुरा म तपाईँलाई भन्छु, त्यो कुरा के भन्छु भने यहाँ हेर्नुहोस् है, डेफिनेटली तपाईँले के बुझ्नु पऱ्यो भने यहाँबाट कार यदि यो ठाउँमा छ भने त, भनेपछि यो ठाउँमा त छँदै छैन कार, यहाँ छँदै छैन कार त, तपाईँ कि एमा हुनु पऱ्यो कि बीमा हुनु पऱ्यो कि सीमा हुनु पऱ्यो, यो त बनाउनै परेन, यता त यति त बनाउनै परेन, पऱ्यो त तपाईँको भनाइअनुसार परेन। ल हेर्नुहोस् है, अब कार एमा हुँदा बढी सुन्छ कि सीमा हुँदा बढी सुन्छ कि बीमा हुँदा बढी सुन्छ? म एउटा कुरा भन्छु, यो अब्जर्भर यहाँ बसिरहेछ भने कार घुम्दै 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 उसको नजिक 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 आयो भने त यो डिस्टेन्सबाट भन्दा यो डिस्टेन्सबाट नजिक छ नि त, ऊ त छैन र। यो डिस्टेन्सबाट भन्दा यहाँ आउँदा यहाँ आउँदा यहाँ आउँदा यहाँ आउँदा यहाँ आउँदा नजिक आयो नि त ऊ त कार त एमा त नजिक होला नि त सबभन्दा, होइन र? सिम्पल लजिक होइन र यो? बी र सीमा त उसले बराबरै सुन्ने भयो, किन बी र सी त एउटै पोइन्ट हो हेर्नुहोस् होइन, तर एबाट त पक्कै पनि नजिक छ नि त, छैन र? के होइन? बीमा हुनुभन्दा एमा हुँदा सर? नजिक छैन र? बीदेखि एमा आउँदाखेरि नजिक आइरहेको छ। हो, बीबाट एमा आउँदा त car is moving towards the stationary observer भयो कि भएन? तर उसले यहाँ सर। बढी सुन्यो कि यो चाहिँ म्याक्सिमम् सुन्दै गयो। अनि एबाट सीतिर जाँदै गर्दा कार is moving away भएको भएन, यसले मिनिमम सुन्ने भएन त भन्न खोजेँ कि मैले। अब इन्ड करेक्सनको आइडिया त मैले दिएको छैन, तर म आइडिया यसमा तपाईँहरूलाई अलिकति के सिकाउन चाहन्छु भने भाइ बहिनीहरू, तपाईँहरूले के बुझिदिनु पऱ्यो त भन्दाखेरि, जस्तै open organ pipe 30 cm long, close organ pipe 23 cm long, both of the same diameter are each sounded with first overtone. हेर्नुहोस् त, फर्स्टमा ओपन हो को फर्स्ट ओभरटोन अहिले भने होइन मैले 2V by twice L open first overtone, किनभने तपाईँलाई थाहा छ कि F1 is equal to V by 2L ओपनको लागि, F2 is equal to 2V by twice L।
हैन? This is first के हो यो ओभरटोन हो, थाहा छ तपाईहरुलाई यो कुरा। ओपनको first overtone is unison with बराबर भनेको छ, सेम भनेको छ है। Both of they are in resonance भने चाहिँ फ्रिक्वेन्सी म्याच गर्यो। First overtone of close organ pipe है, क्लोजको फर्स्ट ओभरटोन पहिला ओपन छ यहाँ, त्यही भएर मैले पहिला ओपन लेखेँ, अब क्लोज छ पछाडि, त्यही भएर अब क्लोज, क्लोजको कुन ओभरटोन, यसको पनि फर्स्ट ओभरटोन। त्यसो भए 3V by 4L close. तपाईँलाई थाहा छ कि क्लोजको लागि F1 is equal to V by 4L, F2 is equal to 3V by 4L। This is the first overtone, यो थाहा छ तपाईँहरूलाई यसरी है। अब यति भइसकेपछि दुईटा रेजोनेन्स छ, इक्वल छ। अब यो क्वेसनमा तपाईँलाई what is the end correction of the tube भनेर सोधेको छ, याद गर्नु होला। मैले अघि इन करेक्सन नराख्दाखेरि के भयो, यति मात्रै भयो। इन करेक्सन पनि राखेको भए अलिक बाहिर लिनु पर्थ्यो, यति ई बराबरको यल पनि हुन्थ्यो। So L plus E is equal to lambda by 4 हुन्थ्यो, lambda is equal to 4 L plus E आउँथ्यो होला। त्यसो भए 4 एल प्लस ई, यतापट्टि 2 एल प्लस 2 ई, किन ओपनमा त के हुन्छ, दुईतिर लिनु पऱ्यो नि त, ई यता नि इन करेक्सन हुन्छ, यता पनि इन करेक्सन हुन्छ, यो पनि ई, यो पनि ई, यो L, so L plus 2 E that is lambda by 2 is equal to, so lambda is equal to 2 times L plus 2 E हुन्छ। अब त्यही ई चाहियो त हो नि, के भएर यो उडाइदिनुहोस् हैन, त्यही हो नि त। अब तपाईहरुसँग यो 2 सँग 2 पनि उड्यो, अब के भयो, 4 L close plus E is equal to 3 L open plus E। अब त कुरा बुझिसक्नुभयो होला प्यारा भाइ बहिनीहरू, सक्नुहुन्छ होला कि? लेन्थ दिएकै छ, यस सर, हो सर। इन्ड करेक्सन मात्र अननोन छ, एन्सर आएन। आइहाल्यो सर, आइहाल्यो। ल टाइम लस नगरौँ है त, किनभने अगाडि बढ्नु। यल ओपन पनि थाहा छ, यल क्लोज पनि थाहा छ, ई मात्र अननोन छ, ठ्याक्कै एन्सर आइदियो। नेक्स्ट क्वेसनमा जाउँ। भन। त्यो इनकरेक्सन भने के हो बुझाइदिनु न। इन करेक्सन भने चाहिँ के हो भनेर क्वेसन आउँछ नि त फेरि इक्जाममा, के गर्ने होला? सर्ट क्वेसनमा सोधिदिन्छ नि what is in correction भन्यो भने के भन्ने, म अलिकति एक लाइनमा भनिदिन्छु है त। इन करेक्सनको बारेमा थोरै कुरा गरिदिन्छु है, यहीँनिर गर्छु ल इन करेक्सनको बारेमा कुरा। यहाँ हेरौँ है के हुँदो रहेछ भने नि, हामीले पढेको क्लोज अर्ग्यान पाइपमा फुक्दा नोड बन्यो, एन्टिनोड बन्छ, antinode is formed at the mouth भनेर पढ्यौँ, एन्टिनोड यहाँ माउथमा बन्छ भनेर पढ्यौँ। बट एक्सपेरिमेन्ट सोज that, ठ्याक्कै ल्याङ्ग्वेज पनि यही लेखिदिने, मैले जे बोलेँ त्यही, एक्सपेरिमेन्ट सोज द्याटबाट लेख्ने। Experiment shows that antinode is formed not at the mouth, माउथमा बन्दैन, जस्ट आउटसाइड the mouth, अलि बाहिर बन्छ। ए नोडदेखि यो माउथदेखि एन्टिनोडसम्मको यो डिस्टेन्सलाई भनिन्छ end correction. Experimentally it is found out that के त antinode is formed not at the mouth but तर कहाँ बन्छ, just outside the mouth, just outside the mouth, outside the mouth बन्छ हो। अब डिस्टेन्स फ्रम माउथदेखि एन्टिनोडसम्मको डिस्टेन्सलाई the distance between mouth to के त antinode is called end correction. ल किन बाहिर बन्यो त भन्दा पार्टिकललाई माउथमा भन्दा माउथभन्दा बाहिर अझ म्याक्सिमम एम्प्लिट्युडले भाइब्रेट गर्न फ्रिडम हुन्छ, हेर्नुहोस् फ्रिडम बढ्यो भने भएर बाहिर बन्यो, त्यही हो इन करेक्सन भनेको, माउथदेखि एन्टिनोडसम्मको डिस्टेन्सलाई इन करेक्सन भन्ने। अब यो स्ट्रिङवाला है, स्ट्रिङ पनि पढाइ भइसकेको छ, त्यही भएर स्ट्रिङको गर्दा केही फरक पर्दैन।
ल म अलिकति आइडिया दिउँ है त। अब हेर्नुहोस्, यो क्वेसनमा तपाईँहरूलाई के भनेको छ क्वेसनले भने अ कर्ड भनेको वायर है, धागो अफ लेन्थ दिएको छ L is equal to 1.5 meter है, fixed at both ends, its mass per unit length is भनेको म्यु दिएको थियो, M by L भनेको mu is equal to 1.2 gram per meter. हेर्नुहोस् यसलाई कन्भर्ट गरिदिइहाल्नुहोस्, 1.2 into 10 power minus 3 gram केजीमा गयो हो, केजी पर मिटर भयो, यसैमा लगिदिइहाल्नुहोस्। And the tension is 12 newton, so T is equal to 12 newton. अब क्वेसनको अगाडिको पार्टमा जानुहोस्, what is the frequency of fundamental oscillation? So F1 is equal to 1 by twice L under root T by mu. So 1 by 2 into length दिएको छ हामीलाई 1.5 into tension, tension भनेको 12 न्युटन र म्यु भनेको 1.2 into 10 power minus 3 हो। सो भनेपछि यो भनेको 1 by 3 भयो, सो रुट अन्डर भयो है, 10 पावर 3 माथि गयो है। अब 12 डिभाइड बाई 1.2 भयो। तपाईहरुलाई यो डेसिमल हटाउनु पर्यो भने माथि एउटा 0 थपिदिनुहोस्, 120 गरिदिनुहोस्, माथि 120 गरिदिनुहोस्, तलको डेसिमल आफै उड्छ, यो छैन भनिदिनुहोस्। अब यो डेसिमल उडाइदिनुहोस्। अब 12ले यसलाई काट्नुहोस्, 12 10 जा भनेपछि 1 by 3 into root under 10 to the power 4 भयो, किनभने 12 10 120 हो नि त, 10 जा त 10 र योले गर्दा 4 भयो, रुटबाट बाहिर निकाल्दा 100 भयो। सो 100 डिभाइड बाई 3 भनेको 33.33 न्युटन भयो। सो हाम्रो फर्स्ट पार्टको एन्सर 33.33 न्युटन मिल्यो ठ्याक्कै। ल हेर्नुहोस्, सेकेन्ड पार्टले के भनिरहेछ, सेकेन्ड पार्टले के भनिरहेछ भन्दा what tension is required if n is equal to 3 mode has frequency of यति हो। अब थर्ड मोडमा हेर्नुहोस्, F3 is equal to 3 by twice L under root T by mu हुन्छ। थर्डको फ्रिक्वेन्सी दिएको छ तपाईँहरूलाई 0.50 किलो भनेको 10 पावर 3 हर्ज हो, अनि 3 by twice L root under mu चाहिँ एउटा वायरको म्यु जहिले नै सेम नै हुन्छ, 1.2 into 10 power minus 3 नै हुन्छ। तर तपाईँहरूलाई टेन्सन कति भनेर सोधिरहेछ, भइहाल्यो नि, एन्सर आइगयो नि। कुनै डाउट छ? एउटा स्टिलको वायर छ जसको लेन्थ तपाईँलाई दिएको छ 2 मिटर, मास दिएको छ 3 into 10 power minus 3 kg, tension दिएको छ 500 न्युटन, अनि बोथ इन्डमा छ। Calculate the frequency and wavelength of fundamental mode. F1 is equal to what? F1 is equal to 1 by twice L root under T by mu राख्नु होला। टी दिएको छ mu M by L, mu is equal to M by L लेख्नु होला र मास र लेन्थ दुइटै दिएको भएर एम बाई एल आफू निकाल्नु होला। यहाँ लगेर हाल्नुहोस् त लेन्थ थाहा छँदैछ, सबै गर्दा F1 आयो। फर्स्ट पार्ट सिद्धियो। फर्स्ट पार्ट आइसकेपछि अब तपाईँलाई फ्रिक्वेन्सी त भयो, अब वेभलेन्थ निकाल भन्छ। वेभलेन्थ निकाल्नको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि वेभलेन्थ भनेको त यहाँ हेर्नुहोस् त, यो F1 is equal to 1 by twice L, 1 by twice L, यसलाई भी लेख्दा भइहाल्छ नि, टी बाई म्यु भने भी होइन है। त्यसो भए अब यसो गरिदिनुहोस्, ट्वाइस एललाई यता ल्याइदिनुहोस् क्रस हानेर, भी बाई F1लाई तल लगिदिनुहोस्। तपाईँलाई थाहा होला भी बाई F1 भने ल्याम्डा 1 हुन्छ, त्यसपछि ट्वाइस एल हुन्छ। सिधै ट्वाइस एल भनेको 4 मिटर चाहिँ यसको 4 मिटर। यहाँ हेर्नुहोस् त एन्सर ठ्याक्कै मिलिरहेछ, वेभलेन्थ मिलिहाल्यो नि, बुझ्नुभयो? ल्याम्डा 1 भनेको 2L हुँदो रहेछ है, फर्स्ट वेभलेन्थ 2L। राम्रो क्वेसन छ दुइटै,